ल, सबै साथीहरूलाई स्वागत छ। मैले यहाँहरूलाई सिधै चाहिँ यहाँहरूको उत्तर देखाएँ होइन, यहाँहरूको उत्तरै धेरै हेरेर म समय धेरै खेर फाल्दैन। मुख्य यहाँहरूको कसरी लेख्नु भएको रहेछ भन्ने प्रतिनिधिमूलक रूपमा चाहिँ भन्नुलाई यहाँहरूले मेरो उत्तर हेरिदिनु पर्यो सर भनेपछि हेरौँला। र सुरुमा चाहिँ एउटा मात्रै हेरेँ मैले, अब त्यसपछि मेरो उत्तरमै जाउँ, त्यसैमा मैले यहाँहरूलाई छलफल गर्न दिन्छु। त्यही चाहिँ कन्फ्युजन भएको कुरा सोध्न सकिहाल्नुहुन्छ। मैले यहाँहरूलाई भिडियो चाहिँ अफ गर्नुहोला र माइक चाहिँ नबोल्दाखेरि म्युटै गर्नुहोला र केही सोध्नु पर्यो भनेदेखि म पनि बेला बेला सोध्छु फेरि होइन। मेरो क्लासमा चाहिँ एकदम यहाँलाई चुपचाप लगाएर चाहिँ म एकतर्फी ढङ्गले मेरो कुरा सुन्नुहोस् भन्दैन। मैले कुरा केही भनिसकेपछि केही कन्फ्युजन भयो भनेदेखि होइन, अथवा यहाँले पढेका कुराहरू केही फरक पर्न गयो भनेदेखि भन्नुहोला। ल, यति भन्दै म सिधै प्रश्नतिर गएँ र ल सायद पहिलेदेखि पढिराखेको हाम्रो साथी हुनुहुन्छ होला, यो प्रश्न लेख्नु पनि भयो है, परीक्षामा यहाँले लेख्नु पर्दैन र अहिले चाहिँ यो चेक गर्न पनि सहिलो हुन्छ एकातिर, अर्कोतिर यहाँले पनि आफैले यो नोट मात्रै पढ्दाखेरि पनि सहिलो हुन्छ भन्ने हिसाबले लेख्नु भएको छ, ठिकै छ। कोशी प्रदेशको भौगोलिक के थियो क्वेसन बिग्रे कि बारेमा संक्षिप्त जानकारी गराउँदै, भौगोलिक अवस्थाबारे संक्षिप्त जानकारी गराउँदै कोशी ठिक छ, भूगोलको थियो होइन, यो त ऊ मात्र थिएन, दुईटा क्वेसन सोधेको रहेछ होइन।
भूगोलको बारेमा थिएछ त्यो मिस्टेक भइरहेछ कि अनि भूगोलको बारेमा।
यो पनि भूगोलको बारे जानकारी पनि पोसाल सोधेको क्वेसन हो। र कोशी प्रदेशका बासिन्दाको आर्थिक अवस्था सुदृढ गरेर चाल्नुपर्ने उपाय लेख्नुहोस् भनेर 2.5 नम्बर 2.5 नम्बर सोध्यो। यहाँहरूलाई मैले यसको उत्तर भन्नुभन्दा अगाडि यहाँहरू धेरैको अझै पनि, तर मसँग जति अब जोडिनु भएको छ यो फर्म्याट सर्म्याटको चाहिँ यो भ्रमबाट मुक्त भइसक्नु भएको छ होला होइन। अहिले मैले उत्तरको बेला पनि केही कुरा भन्नुपर्ने भए भनौँला। लोकसेवा आयोगमा यही फर्म्याटमा लेख्ने होइन, कसैले चाहिँ पुरा टाइटल लेख्ने भन्छन्, कसैले टिओबिसी भन्छन्, डिओबिसी भन्छन्, त्यो फर्म्याटको पछि नलाग्नु होला। यसले गर्ने के हो भनेदेखि प्रश्न जसरी सोधेको छ नि हरेक सोधाइ अनुसारले टुक्रा टुक्रा पारेर सोध्छ आजकल। हरेक खण्डको चाहिँ के गर्ने भनेदेखि यहाँहरूले हेडिङ यो लेख्नु भएको छ थाहा छैन, हेडिङ लेख्ने र त्यसलाई अन्डरलाइन गर्ने, यसको पनि टाइटल भनौँ न, हेडिङ भन्दा पनि टाइटल लेख्ने, अन्डरलाइन गर्ने र त्यसपछि सठिक ढङ्गले यहाँले उत्तर लेख्नुपर्छ। र अन्तिममा चाहिँ एउटा बिट मार्ने जस्तो लाइन, निष्कर्षै भनेर पनि लेखिराख्नु पर्दैन, कहीँ अत लेख्नु, सार लेख्नु, समग्रमा एउटा चाहिँ अन्तिममा चाहिँ इन्डिङ लाइन लेख्नु होला। त्यही हो फर्म्याट भनेको। यो विशेष सन्दर्भ बिना चाहिँ अनावश्यक भूमिका लेख्ने होइन, अनावश्यक टाइटल लेख्ने, that is not necessary. ल, अहिले मेरो उत्तरमा यहाँहरूले हेर्नु होला त्यो कुराहरू के के लेख्नु पर्दो रहेछ भनेर। अहिले चाहिँ मैले यहाँहरूलाई यति भने, खोइ त हेडिङ लेखेको, खोइ त प्रश्न नम्बर 1 को उत्तर लेख्नुभयो तर यो लेख्न छुटाउनु भयो जस्तो लाग्छ। कोशी प्रदेशको भूगोल भन्ने यहीँ चाहिँ यही हो, नयाँ कुरा लेख्ने होइन, फेरि कोशी प्रदेशको भूगोल भन्ने ट्याक्क टिप्ने है, कोशी प्रदेशको भूगोल भन्ने यो नछुटाउनु होला है, यो फर्म्याट भनेको यही हो बरु, प्रदेशको भूगोल भन्नेलाई। अब त यति कुरामा त हुन त कहिलेकाहीँ चाहिँ यो यसलाई लापरवाही गरिएको होला, परीक्षामा चाहिँ बिगार्नु होला भन्ने लाग्छ, परीक्षामा त नबिगार्नुलाई। कोशी प्रदेशको भूगोल भन्ने बित्तिकै अब यसको त मैले सबै किन भन्नु पर्यो, यसको अक्षांश, देशान्तर, क्षेत्रफल है, सिमाना, यिनै कुरा लेख्ने हो है। कोशी प्रदेश नेपालको भूगोल भन्ने शब्द बिग्रिरहेको छ जता पनि, किन होला? के हो यो भूगोल? नापेर लेख्नुलाई। पूर्वी बिन्दुमा रहेको छ, बिन्दुमा रहेको भारत र चीन दुवै देशलाई छुने तराईदेखि हिमालसम्म फैलिएको प्राकृतिक एवं सांस्कृतिक रूपमा सम्पन्न प्रदेश कोशी प्रदेश। ठिक छ, यो कुरा मिलेकै छ। नेपालमा पनि पाँचवटै किसिमका हावापानी यस प्रदेशमा पाइन्छन्। यहाँहरूलाई बढी चाहिँ भूगोल भनेको हो है, फेरि याद गर्नुलाई भूगोलमा फोकस हुनु पर्यो है। भूगोल भनेको यहाँहरूले चाहिँ भूगोल भन्ने बित्तिकै हाम्रो चाहिँ अक्षांशका कुरा चाहिँ कसरी लेख्नुहुन्छ, अक्षांशका कुरा है, देशान्तरका कुरा, क्षेत्रफलको कुरा, सिमानाको कुरा, यो होइन र भूगोलभित्र पर्ने तर लेख्नु भएको छ। पाँचवटा हावापानीतिर धेरै त्यतातिर बहकिनु जरुरी थिएन भनेको लेखेर बिग्रिहालेको छैन। क्षेत्रफलको लेख्नु भएको छ, उचाइको पनि लेख्नु भएको छ, अलि अक्षांश देशान्तर छुट्यो है। यहाँहरूले भूगोलभित्र मुख्य कुरा छुटाउनु नपर्ने कुराहरू केही छुटाउनु भयो। त्यसपछि बासिन्दाको आर्थिक अवस्था भन्ने सही नै छ होइन। अगाडि यो धेरै लामो भयो है, फेरि यहाँले के गर्नुपर्छ, जानेको छ भन्दैमा फेरि यो चाहिने भन्दा धेरै लेख्ने पनि होइन होइन, जानेकै छैन भन्दैमा फेरि लेख्दै नलेख्ने पनि होइन कि यहाँले यो कण्ठ नगरेको प्रश्नमा पनि केही लेख्न सिक्ने हो र धेरै जानेको कुरामा पनि थोरै लेख्न सिक्ने हो। यो धेरै लामो भयो है, नम्बर 2.5 मात्रै हो। यहाँहरूलाई के लाग्दो होला
होइन, मैले नम्बर अलिक बढी नै भयो भन्ने चाहिँ मलाई पनि थाहा छ सर। फेरि त्यो याद भएको कुरा लेखिहालेको, इक्जाममा चाहिँ छोट्याउँछु भन्ने इन्टेन्सनले लेखिरहेको थिएँ सर।
यहाँहरूलाई के लाग्दो होला भनेदेखि ए मैले त यसमा धेरै लेखेको छु, त्यही भएर मेरो यसमा नम्बर अलिकति बढी आइहाल्छ, अर्कोबाट कम आए पनि भन्ने हुन्छ, त्यो हुँदैन है। यहाँ उत्तर यति हेर्दैखेरि मलाई के लाग्यो भनेदेखि यो पास हुने मेसो देखिएन, यो जो हो अब होइन, यो अब यो साथी चाहिँ पास हुने मेसो छैन, यो यसरी बहकिँदो रहेछ, यो मान्छेले अरू क्वेसन छुट्यायो होला, यो पास हुँदैन, यसलाई चाहिँ नम्बर धेरै किन दिनु पऱ्यो र भन्ने एउटा नेगेटिभतिर जान्छौँ कि हामी चाहिँ चेक गर्ने मान्छेहरू। त्यसो भएको हुनाले यो अनावश्यक धेरै लामो चाहिँ नलेख्ने है, धेरै लामो नलेख्ने, लामो नलेख्ने। म भित्री कुरामा जाँदै गरी यति धेरै लेख्ने बित्तिकै चाहिँ लेखेर त कुरो लेखेकै होला, अब खास कुरो के हो भन्ने कुरा आएन। इक्जामिनरले पनि यति धेरै अहिले जुन यो मान्छे चाहिँ अल्छी छन्, यो धेरै लामो हेर्दै हेर्दैनन् होइन। र कोशी प्रदेशको प्राकृतिक स्रोत साधनले ठिकै छ, अघिल्लो पार्टमा पनि धेरै कुरा भएन है। यसमा चाहिँ अब यार यति धेरै लेखेको छ, नम्बर त बेस गरी आउला भन्नुभएको छ, तर आउने जस्तो छैन है। 2.25 जति नम्बर मात्रै आउँछ। अब किन कम आयो अनि यसमा कति लेखेपछि नम्बर धेरै आउँछ भन्ने कुरा अहिले मेरो उत्तर हेर्नु होला, त्यसबाट थाहा हुन्छ। कोशी प्रदेशको दोस्रो आबादी योजनाको लक्ष्य तथा उद्देश्य लेख्नुहोस् भने यो त कण्ठ गरेर लेख्नु भएको त होला है। यसमा चाहिँ नम्बर आउँछ, या त परीक्षामा त कण्ठ नगरेर बिगार हुन्छ होला। यो सबै लेख्न सक्नुभयो यस्तोमा चाहिँ आउँछ, बरु 3.5 नम्बरसम्म आउँछ है। मैले भित्रको शब्द शब्द केलाएन, तर यो अब कण्ठ गरेर लेख्ने क्वेसन भएको मिलेको होला। बसाइसराईको प्रवृत्ति भनेको यहाँ फेरि याद गर्नु होला, यहाँ प्रवृत्ति भनेको टेन्डेन्सीको कुरा गरेको, TENDENCY टेन्डेन्सीको चर्चा गर्दै बसाइसराईका कारण भनेको छ। वासस्थानको स्थानान्तरण, बसाइसराईको कुनै कसको के नाम भन्नुभएको थियो?
विकास सर, विकास।
विकासजीको पढ्न थालेको धेरै भयो कि धेरै भएको छैन?
एक वर्ष जस्तो भयो सर, एक वर्ष जस्तो।
अनि मसँग पढ्न थालेको के?
हजुर, हजुरसँग त सर मैले यो भर्खरै सर एक महिना पनि भएको छैन, मैले पुरा क्लास पनि
त्यही भएर अझै त्यो थाहा भइहाल्यो कि अझै त्यो उमा मेरो जो ट्र्याक छ त्यसमा आइसक्नु भएको छैन क्या। यो अनावश्यक यतातिर यो वासस्थानको स्थानान्तरण बसाइसराई भन्ने यतातिर यतातिर लाग्ने नै होइन क्या। यहाँहरू खास बिग्रियो के भनेदेखि हेडिङ लेख्न नछुटाउनु भनेको के। बसाइसराईको प्रवृत्ति भनेको थियो नि, कहाँदेखि उत्तर, उत्तर कहाँदेखि के कहाँदेखि भन्ने थाहै भएन क्या। यहाँहरूले जता लेख्यो भने बसाइसराईको प्रवृत्ति भन्ने हेडिङ दिने है। मैले चाहिँ मेरो उत्तरमा यहाँलाई मैले सिकाउनको लागि उत्तर भन्ने क्रममा मैले बरु कहीँ नलेखेको होला, यहाँ अहिले मैले उत्तरमा नलेखेको, मैले खास यहाँलाई त्यो त्यसमा समावेश गर्नुपर्ने उत्तर के हो भन्ने कुरा सिकाउनको लागि जाँचमा लेख्दाखेरि लेख्छु। यहाँहरूले पनि दुईवटा पार्ट छ, दुईवटा पार्टको भ्यालु अनिवार्य रूपमा लेख्नु पर्यो। एउटा प्रवृत्तिको कुरा गरेको छ, यसलाई हेडिङ दिएर टाइटल दिएर अन्डरलाइन गर्ने, अर्को चाहिँ कारक तत्त्वहरूलाई पनि के गर्ने भनेदेखि अन्डरलाइन गर्ने, र अन्तिममा के गर्ने भनेदेखि एउटा चाहिँ यो बिट मार्ने खालको एउटा लाइन लेख्नुभयो भनेदेखि त्यति हो यसो लेख्नुपर्ने फर्मेट भने पनि जे भने पनि, तर भित्री कुरा ठिक हुनु पर्यो है। खोइ कतादेखि के हो कसो हो कुरै आएर यहाँ त गज्याङ बुझ्नु भयो त है। यो त ठिकै लेख्नु होला। यस्तै असर स्वरूप जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ, ठिकै छ। अर्को चाहिँ प्रवृत्ति भनेको अब यहाँ त हामी धेरै लेख्न सक्दैनौँ। यो 2-3 वर्षको हेर्दाखेरि होइन भन्ने हो। हिमालको पहाडको यस्तो छ भन्नुभयो, यो पनि धेरै लेख्नुभयो है। तपाईँको समस्या के हो भनेदेखि यो पछाडि फेरि अब यो पनि आकर्षण विकर्षण तत्त्व जान्नुभयो छ जान्न त, तर नम्बर 2.5 मात्रै छ होइन। 2.5 मात्रै भएको बेला चाहिँ यो आकर्षण तत्त्वहरू विकर्षण तत्त्वहरू भनेर पनि धेरै लेख्नुभयो कि लामो भयो होइन। लामो भएको हुनाले यसमा यहाँको अगाडिको पनि खास कुरो आएन एकदम।
3 मार्क्स छ सर त्यसमा, 3 मार्क्स थियो अनि
हजुर,
3 मार्क्स थियो पछाडि त्यो आकर्षण विकर्षण तत्त्वहरूको सर।
2 + 2 + 3 थियो, 2 + 3 थियो होइन।
हजुर सर।
यसमा 2.75सम्म चाहिँ पाइयो होइन। यस्तो धेरै लेख्दाखेरि महत्त्वपूर्ण कुन र महत्त्वपूर्ण नभएको छुट्याउन सकेन भने चाहिँ लागु पदार्थको ठिकै होला, म यसमा धेरै गइनँ। अब सरसर्ती हेर्छु यहाँहरूको अवस्था। फोहोर मैलाको कुरा ठिकै छ, फोहोर मैलाको पनि म एक पुष्ट नम्बर दिन्छु। अब स्थानीय तहको भूमिका ठिकै छ, यस्तै हो। सङ्घ प्रदेश स्थानीय तह बिचको राजनीतिक प्रशासनिक अन्तर सम्बन्ध भन्ने चाहिँ नेपाल सरकारको मन्त्री परिषद आवश्यक निर्देशन दिन सक्ने, ठिकै छ। यो पनि प्रशासनिक पनि ठिकै छ, आर्थिक पनि ठिकै छ, यो प्रश्न ठिकै छ। त्यसपछि व्यक्तिगत घटना दर्ताको त यो धेरैचोटि मैले भनिसकेँ, कण्ठ पनि गरिसक्नु भएको होला।
मेरो अनुष्का।
खोइ त यो त मैले त पटक पटक परीक्षा लिएर सोधेको क्वेसन हो। अनि व्यक्तिगत घटना दर्ता गर्ने र नियमन गर्ने संलग्न निकायहरू स्थानीय तह कहाँबाट दर्ता गर्ने, उसमा स्थानीय तह होला के?
ए, मलाई आएन कि सर।
केही पनि मिलेन।
त्यसले त मन्त्री पट्टले क्या निस्क्यो भयो क्या।
कसैले भन्नुहुन्छ यसमा?
त्यस्तै हुन्छ।
राष्ट्रिय पञ्जीकरण विभाग अनि गृह मन्त्रालय अनि वडा कार्यालय।
ठिक छ, ठिक छ, त्यसरी लेख्ने हो
महिला।
नगर कार्यपालिका कार्यालय, विदेशमा भए नियोगको।
होइन। यो त मिल्दै मिलेन, यसमा त पुरै बिजोगै भयो है, यस्तो तरिकाले बिजोगै भयो।
अघिल्लो पार्ट पनि भएन। त्यसपछि मन्त्री परिषदको गठन विधि अब मैले धेरैचोटि भनेको थिएँ कि अब वित्तीय हस्तान्तरण औचित्य अलिक गाह्रै क्वेसन थियो। मैले सरसर्ती प्रदेश लोकसेवा आयोगको ठिकै थियो। हिसाबमा खोइ हिसाब। अब मेरै उत्तरमा जाउँ।
सर एउटा मेरो हेरिदिनु न।
के नाम?
नवराज पोखरेल।
नाम सही छैन, नाम नभएपछि पत्ता लाग्दैन फेरि। नवराज पोखरेल।
छ सर।
ल नवराज पोखरेल, म क्विकली हेर्छु है, पुरै हेर्दैन। अब के भन्नुभयो एकजना साथीले? यो सामसुङ भन्ने कि पहिल्यैदेखि एउटा उ राखेको थियो, नाम लेख्नु भनेको कि मैले अघि पनि यहाँहरूलाई मैले बोलाउँदाखेरि सामसुङले भन्नुहोस् भन्न त मिल्दैन नि। त्यो भएको हुनाले केही कुरा सोध्नु पर्यो भनेदेखि चाहिँ टु वे कम्युनिकेसन गर्नको लागि पनि त्यो रिनेम गर्ने अप्सन छ, आफ्नो नाम के हो नाम लेख्नु होला है। अलिकति यो सायद स्क्यान गर्दाखेरि होला अलिक बिग्रेको होला। कोशी प्रदेशको अवस्थितिका कुरा, जनसङ्ख्या ठिक छ यसरी लेख्नु भएको छ, यो राम्रो ढाँचा हो है, यो ढाँचाबाट लेख्नुभयो होला, अझै बढी बस लाग्छ यो है, किनकि नम्बर थोरै छ, यो पनि राम्रो छ। ल ठिक छ, उहाँको यो प्रश्नमा चाहिँ मैले शब्द शब्द केलाई होइन, तर जुन ढाँचा लेख्नु भएको छ त्यो ढाँचा लेखे अनुसार राम्रै छ। यो 3.25 सम्म नम्बर आउँछ है। त्यसपछि कोशी प्रदेशको आबादी योजनाको यो त सबैले लेखिहाल्नुभयो, यसमा म धेरै गइनँ। यो त्यसपछि अलिक सानो गरेँ है, यो स्क्यान गर्दाखेरि बिगार्नुपर्छ, यो बाहिरको लागि ए उसबाट फोटो खिच्नेबाट जानुपर्छ, फोटो खिच्नेबाट भन्दा पनि क्यामेरा स्क्यानरबाट जानुपर्छ है। फोहोर मैला व्यवस्थाहरू पनि ठिकै छ। ल समग्रमा ठिकै छ है, उहाँको ठिकै छ। मेरो उत्तर हेर्नुहोस्, त्यसैबाट यहाँहरूले चाहिँ अब के भएको रहेछ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ र केही कन्फ्युजन भयो भने सोध्नु होला, ठिक छ। म यहाँहरूको उत्तर अलिक नम्बरै धेरै दिए पनि म सेयर प्रायः गरेको हुँदैन कि, किनकि कहिलेकाहीँ उत्तर सेयर गरिदियो, नम्बर मैले 3.5 नम्बरै दिएको रहेछु, 3 दिएको रहेछु भने ओहो यही उत्कृष्ट त्यही कण्ठ गर्न थाल्नुहुन्छ, त्यसैमा सीमित हुन्छ।
हुन्छ सर।
त्यो होइन, यहाँहरूले सकेसम्म उत्तरलाई अलिक उत्कृष्ट बनाउने प्रयास गर्ने हो होइन। यदि कण्ठै गर्नु छ भनेदेखि यहाँले मेरो उत्तर कण्ठ गर्नुहोस्, अरू साथीहरूको उत्तरमा त्यति धेरै चाहिँ कण्ठै गर्न नलाग्नुहोस्। ल यति भन्दै अब मैले यहाँहरूलाई 11 मिनट रहेछ। महिलातिरको कोही हुनुहुन्छ हुनुहुन्न?
सर सुरुमा म्याथ चाहिँ गरिदिनु न सर। म्याथको एन्सर चाहिँ देखाउनु।
म्याथ त सही छ त, म्याथ किन सुरु फेरि?
एन्सर चाहिँ हेरौँ न सर।
म्याथ चाहिँ गरिदिनु सर।
ठिक छ, म क्रमशः गइहाल्छु, केही छैन। मैले यो कुरा अघि फर्म्याटको कुरा अघि पनि गरेँ। मलाई धेरै साथीहरू नयाँ हुनुहुन्न होला होइन, पुरानै हुनुहुन्छ। पुरानो साथीहरूलाई मैले पहिलो पहिलो क्लासहरूमा पनि फिडब्याकको सन्दर्भमा भनेको छु, यो धेरैले फर्म्याटको कुरा गर्नुहुन्छ र कसरी लेख्ने भन्ने कुराहरूमा कन्फ्युजन हुनुहुन्छ। त्यो मुख्य कुरो मैले त्यही भने अघि पनि भने, म फेरि पनि भन्छु, यहाँहरूको फर्म्याट सर्म्याट केही हुन्न। कसैले यो फर्म्याट त्यो फर्म्याट भनेर मान्छे ठग्ने बेसो मात्रै कि कतिलाई फर्म्याट बेस्ड बुक बनिदिएका छन् तर भित्र उत्तर केही छैन होइन। प्रश्नले सोधेको उत्तर चाहिँ दुई के अरे यो 20% पनि हुँदैन, तर फर्म्याट बेस्ड ए यो लेखेको चाहिँ गजब भनेर भनिदिएका हुन्छन्, अरूले वा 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 भनिदिएका हुन्छन्, तर खास चाहिँ त्यही वा वा भनेर पछि लाग्दा लाग्दै चाहिँ फेल हुने अवस्था आउँछ। त्यो भएको हुनाले मैले यहाँहरूलाई के भने भनेदेखि फर्म्याट भनेको के हो भनेदेखि प्रश्नमा पार्ट पार्ट 2 + 2 प्लस यस्तै गरेर 6 यसरी गरेको हुन्छ। गर्ने के रहेछ भनेदेखि हरेक जो नम्बर दिएको छ यो खण्ड भयो कि यो खण्डको चाहिँ टाइटल लेख्ने, त्यसलाई अन्डरलाइन लेख्ने र त्यसको चाहिँ प्रश्नले सोधे अनुसार छोटकरीमा उत्तर लेख्न थाल्ने र अन्तिममा गएर के गर्ने भनेदेखि एक लाइन यहाँहरूले बिट मार्ने भने मैले निष्कर्षै भनेर लेख्ने होइन, बिट मार्ने। अनि बिट मार्ने कुरा गर्नुभयो भनेदेखि के भयो भनेदेखि त्यही नै हो त्यसको फर्म्याट, उत्तर त्यही नै हो। ल यति कुरा गरेँ, यो यहाँले हेरी पनि देखि पनि सक्नुभएको होला। मैले फेरि पनि भन्छु, यो विषयगतमा उत्तर सेम हुबहु कण्ठ गर्ने भन्दा पनि यसबाट एउटा यहाँहरूले पाठ सिकेर आफूले पनि त्यही अनुसारले अभ्यास गर्ने हो होइन। परीक्षामा पास हुनको लागि अरू कोही हुबहु कण्ठ गरेर भन्दा पनि त्यसमा अलिकति आफ्नो पनाको चाहिँ विकास जसले गर्नु सक्यो ती साथीहरू पास हुने हुन् होइन। हुबहु चाहिँ कण्ठ गरेरै पनि पास हुन्छु भन्ने नसोच्नु होला, अलिकति यहाँहरूले आफ्नो पन चाहिँ काहीँ न काहीँ चाहिँ युनिकनेस चाहिँ विकास गर्नु होला। ल यति भनेर मैले उसमा गएँ है। ल एक नम्बर प्रश्न छ, कोशी प्रदेशको भूगोलको बारेमा संक्षिप्त जानकारी गराउँदै भन्यो होइन। यो 82 सालमा आएको क्वेसन हो नि, यो पार्ट चाहिँ कसकोबाट फेरि च्याट आयो। अब एकछिन च्याट पनि नगर्नुहोस् है, केही पऱ्यो भने बोलेरै भन्नु होला बरु, म च्याट हेरिराख्दैन, च्याट हेर्दाखेरि यहाँ बेला बेला डिस्टर्ब भइरहेको छ। हुन्छ, इक्जाममा त यहाँहरूले जुन खण्डबाट गरे पनि हुन्छ, म्याथ गरे पनि हुन्छ, जुन गरे पनि हुन्छ, हामी किन त्यसरी जाउँ। फेरि मलाई के विश्वास हो भनेदेखि म्याथभन्दा पनि यो म्याथ त यहाँले गरि नै हाल्नुहुन्छ। अगाडिको पार्टमा चाहिँ यहाँहरूले धेरै जो मिस्टेक गर्नुहुन्छ त्यसलाई चाहिँ सुधार गर्नुपर्नेछ। ल, मैले केही भूमिका नबाँधिकन सिधै कहाँ गएँ भनेदेखि कोशी प्रदेशको भूगोल भनेको थियो। कोशी प्रदेशको भूगोल भन्नेलाई यसरी ट्याप्प टिपेर चाहिँ मैले के गरेँ त यहाँ हेडिङ बनाएँ, अन्डरलाइन पनि गरेँ र मैले धेरै उत्तरमा चाहिँ अन्डरलाइन नगरेको हुनसक्छु, मैले बोल्ड गरेको हुनसक्छु, तर यहाँहरूलाई परीक्षामा त्यो सुविधा हुन्छ, यहाँहरूले चाहिँ अन्डरलाइन गर्नुहोला है, अन्डरलाइन गर्नुहोला। अब 2.5 नम्बरको लागि कति बुँदा लेख्ने भन्नेमा चाहिँ यसको लागि बढीमा चाहिँ 5 बुँदा हो, बढीमा 5 हो है, बढीमा 5 लेख्ने हो, 5 बुँदा हो। मैले कुनै ठाउँमा अलिक बढी लेखेको रहेछु भनेदेखि पनि कन्फ्युज नपर्नु होला। मैले चाहिँ एक दुईवटा बुँदा यहाँले बिर्सेपछि पनि यो भोल्युम पुगोस् भन्नको लागि कहीँ बढी भनेको हुन्छु, कहीँ त त्यही ठिक्क त्योभन्दा कम पनि लेखेको हुन्छ होला होइन। एउटा सजिलो बुँदा सबैले कण्ठ गर्ने बुँदा के हो भनेदेखि, किन भूगोलको कुरा गरेको छ हामी, यो नेपालको चाहिँ पूर्वी भागमा अवस्थित भने मैले लामो कुरा गरेन, यहाँ लामो पनि लेख्न सक्नुहुन्छ। अब यो प्रदेशमा पनि हिमाल पनि छ, पहाड पनि छ, तराई चाहिँ तिनै भूभाग समेटिएको छ भन्ने कुरा गरेँ। र मुख्य कुरो चाहिँ यो एउटा यो प्रदेश यसलाई चाहिँ यसरी नलेखेर चाहिँ अक्षांश पनि लेख्न सक्नुहुन्छ होइन। 26 डिग्री 22 मिनटदेखि 28 डिग्री 6 मिनट उत्तरी अक्षांशसम्म अक्षांशको कुरा यो गरियो होइन। यो कण्ठ गर्नुभएको लागि यहाँहरूले कसरी लेख्ने भन्ने कुरा मात्रै हो। 86 डिग्री 9 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भनेर है। यो चाहिँ अक्षांश र देशान्तरको कुरा यहाँहरूले यसलाई यसरी नलेखेर अघि उसले लेख्नु भएको थियो, कसले हो अक्षांश यति देशान्तर यति भनेर यही चाहिँ यहाँहरूले यसको हेडिङ दिएर यसरी हेडिङ दिएर लेख्नुभयो पनि हुन्छ। त्यो एउटा स्टाइल हो क्या है। मैले गरेको हुबहु यहाँहरूले लेख्ने भन्दा पनि अलिअलि आफ्नो पनि स्टाइल निकाल्नु होला। अर्को चाहिँ यो प्रदेशले कुल क्षेत्रफलको चाहिँ के अरे यस प्रदेशको कुल क्षेत्रफल यति वर्ग किलोमिटर रहेको छ भने अथवा नेपालको कुल क्षेत्रफलको यति प्रतिशत भनेर लेख्नुभयो पनि हुन्छ, त्यो पनि एउटा स्टाइल नै हो। अब अरू कति लेख्ने भन्ने कुराको म सिमानाको कुरा गरेँ, अलिकति सिमानाको कुरा गरेँ, सिमानाको कुरा यहाँले जान्नुभएकै छ। यसमा पनि म धेरै शब्द शब्दमा गइनँ किनकि कतिवटा 16वटा प्रश्न हुन्छन्, हरेक उत्तर भन्दाखेरि समय नपुग्ला है। जस्तो मैले यसमा चाहिँ नदीहरू यी छन्, अरू भूभागका कुराहरू अरू पनि लेख्न सकिन्छ, तर मैले यहाँलाई भन्छु छुटाउन नहुने कुरो चाहिँ अक्षांश देशान्तरको कुरा, क्षेत्रफलको कुरा र सिमानाको कुरा चाहिँ यी चाहिँ के हो भनेदेखि यो भूगोलको बारे सोधेको यो कुरा महत्त्वपूर्ण भयो। अरू कुराहरू यससँग जोडिएका कुराहरू इन्फर्मेसन लेख्ने हो। यो चाहिँ भूगोलको कुरा गरेँ। कोशी प्रदेशका बासिन्दा, कोशी प्रदेशका बासिन्दा मात्रै होइन, जुनै प्रदेशका बासिन्दाको पनि यो सोधेको क्वेसन हो होइन। मधेसको यसमा चाहिँ कोशीको सोधेको छैन कि अहिलेसम्म, मधेस प्रदेशको भनेको सोधेको छ, कर्णालीको सोधेको छ। यी प्रदेशको चाहिँ अवस्था सुदृढ गर्नको लागि अथवा यी प्रदेशका बासिन्दाको अवस्था सुदृढ गर्न चाल्नुपर्ने उपायहरू भनेको छ। यो कमनै कुरा हुन् कि यसमा यहाँहरूले गाह्रो छैन। एउटा चाहिँ कोशी प्रदेशमा पनि अब नेपाल कृषि प्रधान मुलुक भयो, जुनै प्रदेशको पनि विकास गर्नको लागि, नेपालको समग्र विकास गर्नको लागि कृषिको व्यवसायीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो भन्ने कुरा यो जता पनि फिट हुने कुरा भयो। अब विकास गर्नको लागि वास्तवमा शिक्षा स्वास्थ्यको विकास नभएसम्म अरू हुन्न, त्यो भएको हुनाले शिक्षा र स्वास्थ्यको अवस्था सुधार गर्ने, यो उद्योग धन्दाको विकास गर्ने र अर्को चाहिँ हामीले खास गरी यो स्थानीय साधन स्रोतमा आधारित चाहिँ के गर्ने भनेदेखि यो कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू, अरू बैङ्क वित्तीय संस्थाको पहुँच वृद्धि गर्ने, यो जति लेखे पनि भयो कि विकासको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा त है। मैले कृषिको कुरा लेख्ने, कृषि, अर्को मैले छुट्याएँ अझै उद्योगको कुरा गर्ने, पर्यटन छुट्याएको छु, पर्यटनको पनि राम्रै सम्भावना भएको क्षेत्र भयो त्यो पर्यटनको कुरा है। मैले भने नि मैले यसो ढाँचा दिएको है, मैले पनि अब यो लेख्दाखेरि मेरो दिमाग कति चलेको हुन्छ त्यो अनुसारले केही बुँदा छुटेको पनि हुनसक्छ, यहाँले थप्न सक्नुहुन्छ। पर्यटन अरू के हुनसक्छ अझै, यो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। र मैले सारमा भनेको के भनेदेखि सारमा भनेको अब त्यही अर्को यहाँले फेरि निष्कर्ष भनेर लेख्नु छ होइन। निष्कर्ष भन्ने लेख्ने कहाँ हो भनेदेखि निष्कर्ष भनेको चाहिँ यो खास गरी समीक्षा गर भनेको ठाउँमा निष्कर्ष भन्ने शब्द प्रयोग गर्ने हो। समीक्षा गर भनेको बेला, विश्लेषण गर भनेको बेला है, अनि त्यो सकारात्मक नकारात्मक कुरा भनेको बेला सकारात्मक सकारात्मक नकारात्मक भनेको बेला माथि सबै कुरा लेखिएको हुन्छ। निष्कर्षमा चाहिँ त्यो राम्रा कुरा नराम्रा पनि छन्, सकारात्मक नकारात्मक छ, तर निष्कर्षमा कुरा यस्तो भनेर निष्कर्ष भन्ने शब्द त्यति बेला प्रयोग गर्न राम्रो हो। अरू बेला यहाँले निष्कर्षै लेख्नुभन्दा पनि के हुन्छ भनेदेखि यो सारमा, समग्रमा, अत यस्ता शब्द प्रयोग गरेर यो एक लाइन चाहिँ बिट मार्ने लाइन भनेको मैले बिट मार्ने लाइन भयो भने बिट मार्ने लाइन लेख्नुभयो भनेदेखि त्यो उत्तर चाहिँ राम्रो मानिन्छ। मैले त्यो फर्मुलालाई मैले अलिकति स्ट्यान्डर्ड मान्छु, यहाँले पनि त्यसरी गर्नुहोला। यसमा केही छ छैन होला है। अर्को प्रश्न जाउँ, सही प्रश्न पनि थियो यो।
दोस्रो प्रश्नको त मैले व्याख्या गर्नु परेन है, तल मैले पहिले उसमा पनि लेखेको थिएँ उत्तर चाहिँ नम्बर 1 + 4 भन्न खोजेको थिएँ मैले, पछि 1.5 दिएको थिएँ होला। त्यो भएपछि पनि म यो कपी यो उ गरेको है, योजनाबाटै यो कट पेस्ट गरेको लक्ष्य भने यो चाहिँ यहाँ लेख्ने होइन है।
यो योजनाको क्वेसन हुबहु लेख्दाखेरि कति मार्क्ससम्म आउन सक्छ सर?
नम्बर आउने त त्यही 3.5 मार्क्स हो 5 नम्बरमा। अब कसैलाई चाहिँ के लाग्ला भनेदेखि अब यो चारै पनि दिए भनेदेखि चाहिँ दिन पाउँदैन, दिएको आधारमा तँलाई कारवाही गर्छु भन्ने त हुँदैन होइन। तर योभन्दा बढी दिँदाखेरि कारण खोल्नुपर्छ क्या, ग्रेटर देन 3.5 दिनलाई चाहिँ कारण खोलाउनुपर्छ। अब यो इक्जाम दिने मान्छेलाई सकेसम्म यो नो रिस्कमै चेक गर्न खोज्छु, यो किन कारण खोलाइ खोलाइ किन दिने, कारण खोलाएर दियो भनेदेखि के हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ धेरै 4 नम्बर दिएको रहेछ भनेदेखि चाहिँ है, कसैले 4.5 नम्बर दिइदियो भनेदेखि लोकसेवा आयोगले अलिकति यो शङ्कास्पद भयो, अर्को यो परीक्षकबाट पनि चेक गराइदिन सक्छ क्या है। चेक गराउँदाखेरि के हुनसक्छ भनेदेखि अनि यो अर्कोले चेक गर्दाखेरि यदि मिलेको रहेछ, उसले बुझाइ फरक रहेछ भनेदेखि फरक पर्छ नि। त्यो अनुसारले मैले यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरेँ। यो सहसचिवकै कपी चेक गर्दाखेरि यहाँलाई पहिला मैले अस्ति पनि भनेको थिएँ होला, एकजना सर हुन्छ, नाम पनि थाहा छ, नाम भनेन अहिले, उहाँले दिनुभएको छ सहसचिवको हो 13 नम्बर प्रायः दिनुहुन्न कि 25 नम्बर हुन्छ, 25 नम्बर दिइदिनु भएको छ। 13 होइन होला, बढी दिनुभएको थियो, अलिक बढी दिनुभएको थियो कि 15 दिनुभएको थियो, कि 15 नम्बर दिइदिनु भएको छ, 25 नम्बर भयो। त्यसपछि त अलिकति नम्बर चाहिँ अस्वाभाविक लागेको छ क्या, यो त भयो। फेरि सहसचिवको दुईजनाले चेक गर्नुपर्छ होइन, ए उस यस्तो हो, नम्बर दिएको 15 होइन 13 नै हो, 13 नै हो, किनकि सहसचिवको दुईजना चेक गर्छन्, अर्कोले चेक गर्दाखेरि त्यसलाई 0 नम्बर दिनुभएको छ 25। अब यो भइसकेपछि के भएछ भनेदेखि है मान्छेको त्यो ध्यान तान्यो कि अब एउटाले एक कसैलाई 13 नम्बर दिएको छ, अर्कोले 0 दिएको छ, दुइटै चेक गर्ने व्यक्तिलाई बोलाएर चाहिँ अब लोकसेवा आयोगको अध्यक्षले चाहिँ सोध्नुभयो है यो के भयो भनेर। अनि जो 13 नम्बर दिनुभएको थियो उहाँले त एकदम उत्कृष्ट लेखेको छ, यसले त यतिको लेखेपछि मजाले 13 भनेको धेरै नम्बर हो कि, 13 नम्बर प्रायः दिन्न, 25 नम्बरमा दिने भनेको प्रायः चाहिँ 11.5 12 नम्बर दिने हो है। 13 भनेको त 50% त माथि गइहाल्यो नि त नि। त्यो नम्बर दिइसकेपछि चाहिँ सोध्नुभएछ, उहाँले यो कारणले दिएछ भन्नुभयो। त्यसपछि अर्को कुरा सुन्यो, नम्बर त 0 दिनुभयो, 0 दिएको छ, 0 चाहिँ किन दिएको भन्नु चाहिँ सोद्धाखेरि के रहेछ भनेदेखि यो प्रश्नै बुझेको छैन, अनि त्यो उत्तर लेखेर हुन्छ, चिट्टीको पारेर हुन्छ, प्रश्न सोधेको कुरा एउटा छ, उत्तर अर्कै लेखेको छ, प्रश्नै बुझेको छैन, प्रश्न नबुझेको मान्छेलाई अनि नम्बर उल्टो के, त्यो प्रश्न सोधेको उत्तरै लेखेको छैन, त्यसलाई त अब अनि 13 नम्बर दिएर हुन्छ त, 1 नम्बर पनि दिनु सक्छ, 0 नम्बर दिएँ, 0 नम्बर दिएँ भन्नुभएको छ। यो अर्को सरले पनि त्यसपछि कन्भिन्स हुनुभएको छ, उहाँले प्रश्न हेर्नु भन्छ उत्तर मात्रै हेरेर मजासँग साहित्यिक ढङ्गले चट्ट फर्मेट सर्मेट मिलाएर हेर्दाखेरि त अब के अब अलिक गजबै थियो होला होइन, तर खासमा चाहिँ त्यो उत्तर थियो 13 नम्बर पाएको, त्यो उत्तर त छेउटुप्पै मिलेको रहेछ क्या। हो कहिलेकाहीँ चेक गर्ने मान्छेहरू पनि उयो हाउडे तालका हुँदाखेरि यो गलत उत्तर लेखेर पनि नम्बर कहिलेकाहीँ त्यस्तो पाइँदो रहेछ होइन। तर खासमा चाहिँ यो एउटाले गल्ती गरे अर्कोले पत्ता लगाइहाल्छ नि होइन। पछि सायद यो सरलाई त उसबाट यस्तो भयो भने त्यो रोस्टरबाट हटाइदिन्छ क्या, ए रोस्टरबाट हटाइदिन्छ। यो गम्भीर लापरवाही भयो नि त नि, प्रश्नै नपढेर उत्तर मात्रै हेरेर चाहिँ उत्तरमा त्यो अलिकति भाषा हेरेर त्यहाँ अक्षर हेरेर नम्बर दिएपछि त डुबिँदो रहेछ नि। हो मैले प्रश्नको कहाँ जोडेको थिएँ भनेदेखि कहिलेकाहीँ 4 नम्बर दिइदियो भनेदेखि अर्कोले फेरि चेक गर्छ, अर्कोले चेक गर्दाखेरि त्यसले कुन बुझाइबाट नम्बर दिएको थियो होइन, तर अर्कोले चेक गर्दाखेरि त्यहाँ अलिकति त्रुटि फेला पार्ने सम्भावना बढी हुन्छ। हो त्यसो भएको हुनाले यो त्यस्तो रिस्क लिँदैनन् भनेको कि मैले चाहिँ है, बढी नम्बर दिने भनेको
चेक गर्ने चाहिँ निर्धारित सरहरू पनि तोकिदिएको हुन्छ कि कस्तो के हुन्छ यसको?
रोस्टर हुन्छ है, रोस्टर हुन्छ, रोस्टर हुन्छ। त्यो रोस्टरमा भएका व्यक्तिबाट चाहिँ लोकसेवा आयोगले बोलाउने हो चेक गर्नलाई। सहसचिवको उपसचिवको चाहिँ त्यही
भनेको उहाँहरूको काम यस्तै परीक्षाहरू गराउने ओर्ने मात्र हो कि यता जागिरको पनि हुन्छ, कस्तो हुन्छ?
होइन है, यो प्रयास अब उसको चाहिँ सहसचिवको चेक गरेर त बालवाला सचिव र अब पूर्व यो सचिवहरू अब त्योभन्दा मुख्य सचिवहरू भएका जाने भए अरूको त बालवालै हुन्छ नि है। म अब पढाउने भएको हुनाले गर्दैन, नत्र मै पनि कुनै बेला चेक गर्थेँ नि त्यो कुरो त। र बालवालै व्यक्तिहरूले गर्छन्, तर अब को गर्छन् को जान्छन् भन्ने कुराहरू गोप्य नै हुन्छ, त्यति हल्ला गरिँदैन होइन। ल मैले यहाँलाई यति कुरा गरेँ। म्याथमा चाहिँ 5मा 5 नम्बरै दिन मिल्छ, त्यही भनिदिएको छ नि सिलेबस। म्याथमा चाहिँ 5मा 5 नम्बरै दिन सक्यो, 100% दिन सक्यो।
सर अनि यो मौलिक हकहरू जस्ताको तस्तै लेख्यो भने नि 5 मार्क्स आउँछ र?
केमा?
मौलिक हकहरू राज्यको नीतिहरूमा।
अनि मैले अहिलेसम्म यहाँलाई के कुरा गरेँ? भर्खरै जोडिनु भयो?
हजुर सर।
अनि यस्तो गर्नु त भएन नि त नि। मैले अहिलेसम्म यत्रो कथा नै भनिसकेँ, यो रियल घटना हो, त्यही सुनाइसकेँ। आउँदैन नम्बर चाहिँ 3.5 नम्बर आउँछ भनेको है यहाँले त्यो हुबहु लेखेपछि पनि सामान्यतया है।
ए हस्।
म्याथमा चाहिँ सर, म्याथ 50% मिल्दा दिन्छ कि दिँदैन?
म्याथमा चाहिँ दिन्छ, स्टेप बाई पनि दिन्छ नम्बर। म्याथमा चाहिँ पुरै 20मा 20 नम्बर आउन सक्छ होइन, तर अरूमा चाहिँ आउँदैन। यति कुरा गरेँ, अगाडितिर बढौँ है। अब समय धेरै भएको भए त ठिकै थियो, मेरो कुरा जुनै सुन्दाखेरि पनि यहाँलाई घाटा हुन्थेन। अब केही न केही यो के भन्छन् यहाँहरूलाई अब यो अनुभवहरू यी सबै कुराहरू पनि इन्सपायर गर्ने खालकै हुन्छ। तर अब अहिले चाहिँ त्योभन्दा पनि यहाँहरूलाई त अब थोरै समयमा धेरै कुरा पढ्नु छ, पर्सि आइसक्यो होइन, त्यही भएर पछि पास भइसकेपछि अन्तर्वार्ताको तयारीको बेला भएर अरू कुरा गरौँला, अहिले अरू कुरातिर नलैजाउँ। मैले अब सिधै विषयवस्तुतिर लगेँ। लक्ष्य भनेको चाहिँ मैले यहीँ कट पेस्ट गरेको, ठ्याक्कै यही थाहा नभएपछि भूमिका के अरे भाव फरक नपर्ने किसिमले आफै लेख्न पनि सक्नुहुन्छ। यसमा मैले गएन, यो यहाँले लेख्ने कुराको अब कसरी मैले पहिले यसरी उत्तर लेखेको थिएँ, यही उही कुरा हो। मैले पनि यसरी चाहिँ यहाँहरूले यो प्रश्नको उत्तर चाहिँ यस्तो प्रश्न आउँछ कुनै कुनै एक दुईवटा प्रश्न चाहिँ कण्ठ गरेर हुबहु लेख्न खालको क्वेसन आउँछ। र यसमा फेरि वाक्य लामा लामा भएको हुनाले त्यो लामा कण्ठ गरेर सक्नु भएन भनेदेखि छोटकरीमा याद गर्दा पनि हुन्छ। अब म गएँ दोस्रो प्रश्न। मैले माथि भनेको थिएँ अलिक काहीँ लामो छ भनेर, यति लामो छ, यति लामो चाहिँदैन यहाँहरूलाई। 2 नम्बरलाई कुनै 4 एनी 4 पोइन्ट मात्र लेख्ने, एनी 4 पोइन्ट्स मात्र लेख्ने है परीक्षाको लागि यो प्रश्न पोइन्ट्स मात्र लेख्ने, मात्र लेख्ने। मैले चाहिँ अब अलिक 5 नम्बरमा यो मात्र प्रवृत्ति भन्ने नै कहिले काहीँ 5 नम्बर पनि आउँछ, 5 नम्बरमा आयो भनेदेखि लेख्न पुगोस् भन्नको लागि मैले यहाँहरूलाई चाहिँ लेखेँ। एकचोटि त्यो लेखेको कुरा कोही एकजना साथीले पढ्नुहुन्छ, म त्यतिन्जेल पानी खानुपर्ने भयो, पानी खान पनि पुगेन। तपाईँ एकजनाले भन्नुहोस् त,
आठ।
सुनौँ यहाँको कुरा, म एकैचोटि निष्कर्ष निकाल्छु के भनेको भनेर। प्रवृत्तिको भन्नुहोस् त।
नेपालमा बसाइसराईको प्रवृत्ति, हिमाल तथा पहाडबाट तराईमा बसाइ सर्ने प्रवृत्ति। यही कारण हिमाल र पहाडको जनसङ्ख्या घटिरहेको छ भने तराईको बढ्दै करिब 54% पुगेको छ। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइ सर्ने प्रवृत्ति रहेको, सहरी जनसङ्ख्या 66% पुगेको। विदेशबाट बसाइ सराई गरी आउने प्रवृत्ति, जनगणना प्रतिवेदन 2078 अनुसार 3.1% व्यक्तिहरू विदेशबाट बसाइ सरी हालको स्थानमा बसिरहेको। नेपालको जनसङ्ख्याको ठुलो हिस्सा, कुल जनसङ्ख्याको 7.51% करिब 22 लाख वैदेशिक रोजगारीमा गएकोले अनुपस्थित रहेको। थोरै नम्बरमा आएको बेलाका लागि थप बुँदाहरू भनेर तलतिर लेख्नु भएको। आन्तरिक बसाइसराई दर 29%, जिल्लाभित्र बसाइसराई गरेको जनसङ्ख्या 10.17%, अन्तर जिल्ला बसाइसराई गरेको जनसङ्ख्या।
ल ठिक छ, अब मैले नै भन्छु ल, एकदम यो रेडियो नेपालमा उही समाचारै पढे जस्तो राम्रोसँग वाचन गर्नुभयो, ल एकदम राम्रो छ, धन्यवाद है। यहाँ एउटा कुरा यहाँले बुझ्नुपर्ने के छ भनेदेखि यो प्रवृत्ति भनेको टेन्डेन्सी भनेको होइन, टेन्डेन्सी भनेको खास यसमा चाहिँ 3 वर्षको डाटा लेख्नुपर्ने हो प्रवृत्ति भनेको ठाउँमा है। तर अब यो प्रश्नको नम्बर सोधेको छ, अब 2 नम्बर सोधेको छ, 2 नम्बर सोधेको हुनाले 3 वर्षको डाटा लेख्न थालेर फेरि त्यो सम्भव हुँदो रहेछ। सैद्धान्तिक र व्यवहारिक दुईटै कुरा हेर्नु पर्दो रहेछ क्या। त्यसो भए मैले के गरेँ भनेदेखि प्रवृत्ति भनेको त्यही भनेको क्या, एक वर्षको मात्रै होइन कि हामीले चाहिँ 2-3 वर्षको 2-3 अवधिको चाहिँ ट्रेन्ड हेर्ने भनेको होइन। एउटा हाम्रो देखिएको के हो भनेदेखि हिमाल र पहाडबाट तराईमा बसाइसराई गर्ने प्रवृत्ति छ, यो निरन्तर देखिराखेको छ। 58, 68, यो 78को सबै जनगणना प्रतिवेदनबाट यो कुरा देखिएको छ। र यही भएर पछिल्लो समय चाहिँ पहिले पहिले हामी चाहिँ नेपाल चाहिँ अब यो पहाडी मुलुक भन्थ्यो, अब के अब त तराई मुलुक भन्नुपर्ने बेला भइसक्यो कि मानिसको बसोबासको हिसाबले क्षेत्रफल थोरै तर मान्छे चाहिँ 54% मान्छे चाहिँ यही प्रदेशमा बसोबास गरेका छन् भनेर यो कुरालाई चाहिँ जोड दिनु पऱ्यो भनेको। अर्को चाहिँ नेपालमा पछिल्लो समय यो ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई गर्ने प्रवृत्ति बढिराखेको छ र अब चाहिँ सहरी जनसङ्ख्या भनौँ, अब मैले यहाँहरूलाई भनेको थिएँ होला सायद सहरी नभएर नगर भन्नु होला अझै, किनकि सहरी त भएको थिएन, तर नगरपालिका घोषणा गर्ने क्रममा के भयो भनेदेखि हाम्रो नगरपालिका घोषणा गरेपछि त्यो सबै अर्बन पपुलेसन भइहाल्यो, त्यो जनसङ्ख्या चाहिँ 66% पुग्यो होइन, 81 यो एकदम ठुलो यो बेलुन फुले जस्तै भयो यो चाहिँ। तेस्रो चाहिँ यो यहाँहरूलाई फेरि यो होइन जस्तो लाग्छ तर यो हो है, विदेशबाट नेपालमा बसाइसराई गरी आउने प्रवृत्ति पनि उच्च नै छ। 78 सालको जनगणना यो प्रतिवेदन अनुसार चाहिँ 3.1% व्यक्तिहरू विदेशबाट बसाइसराई गरी नेपालमा आएका छन्। यो भनेको कसरी आयो भन्ने होला, कसरी आएको छ, के छ यसको आइडिया यहाँलाई?
छैन सर यो।
शरणार्थीहरू अनि त्यसपछिबाट भारतबाट।
शरणार्थी होइन, शरणार्थी आएर यत्रो कहाँ 3% हुन्छन्, केही होइन, नेपाली केटाहरूसँग उतातिर भारतीय केटीहरू बिहे गरेर आएर त्यो भएको है।
यो नेपाल यसमा नेपाली पनि आउँछन् होला नि त सर, विदेशमा अब नागरिकता लिएका।
यताबाट पनि जान्छ, यताको पनि जान्छ, उताको पनि जान्छ। तर हामी कहाँ चाहिँ नेपालमा आउने के रहेछ भन्दा नेपालको तराईतिर चाहिँ बढी चाहिँ उनीहरूले यो म त तराईमा पनि बसेँ होइन, बस्दाखेरिको प्रवृत्ति के देखियो भनेदेखि जस्तो म पर्सामै बसेँ, तराईको केन्द्रमा त्यहाँ सहायक सिडी भएर बसेँ, त्यहाँ चाहिँ उतातिरको त्यो सीमा क्षेत्रमा चाहिँ नेपाली अलिक स्ट्यान्डर्ड मानिँदो रहेछन्, पारिपट्टिको भन्दा चाहिँ दक्षिणतिरको भन्दा इन्डियाको भन्दा त्यताबाट नेपालीसँग बिहे गर्ने भनेको उनीहरूको चाहिँ एकदम उनै हुँदो रहेछ क्या होइन। यो तरिकाले इन्डियन मात्रै होइन अरूतिरको पनि आउने क्रम यति आउँदो रहेछ भनेको क्या। यो 3.1% ठुलै हो, बिहे मात्रै होइन, कोही यहाँले भने जस्तै गरेर शरणार्थी पनि होलान् होइन, सबै गरेर चाहिँ यति यति रहेछ भनेको। र सँगसँगै यो चाहिँ विदेशबाट आए, तर योभन्दा नेपालबाट बाहिर जाने अझ योभन्दा धेरै ठुलो छ नि त नि। हाम्रो चाहिँ फेरि वैदेशिक रोजगारीमा गएको करिब 22 लाख भनेको छ होइन, करिब 7.5% 8% त के छ भने यता 3% छ, उता त्यो नेपालीहरू त यो बाहिर गएको चाहिँ नेपालमा नगएको चाहिँ 8% छ है। यसलाई चाहिँ अब त्यही ठ्याक्कै हाम्रो उसले चाहिँ बसाइसराई गरी गएको भनेको छैन, त्यही वैदेशिक रोजगारीमा गएको भन्नेबाट यसरी भाष्य मिलाउनु पर्यो, यति छ। यो प्रश्नको लागि यति भए पुग्ने हो होइन। तर मैले यहाँ के भने भनेदेखि धेरै नम्बर आएको बेला यति बुँदा पनि थप्नु होला भनेको के। नेपालमा चाहिँ आन्तरिक बसाइसराईको दर चाहिँ 29% छ, जिल्लाभित्र बसाइसराई गरेको जनसङ्ख्या चाहिँ यो 10.17 छ र 68% जनसङ्ख्या चाहिँ बसाइसराई नगरेर बसेको रहेछ। यो यसले धेरै प्रवृत्ति त देखाएन, योभन्दा माथिको मात्रै लेख्ने हो यहाँहरूले चाहिँ यो प्रश्नको उत्तरमा। तर बसाइसराईसँग सम्बन्धित यति डाटा पनि यहाँले जान्नुभयो भनेदेखि अहिलेको लागि नचाहिए पनि पछि काहीँ न काहीँ काम लाग्छ। यति कुरा खासमा के रहेछ भनेदेखि नेपालमा चाहिँ एउटा चाहिँ तराईमा बसाइसराई गर्ने प्रवृत्ति रहेछ तीव्र, अर्को गाउँबाट नगरतिर सहरतिर बसाइसराई गर्ने प्रवृत्ति रहेछ। र नेपालीहरू 7.5% झन्डै 8% अहिले त अझ बढेको होला होइन। वैदेशिक रोजगारीमा चाहिँ विदेश जाने प्रवृत्ति छ भनेदेखि यो पनि निरन्तर बढिराखेको छ वैदेशिक रोजगारीमा जाने प्रवृत्ति। सँगसँगै विदेशबाट पनि नेपालमा बसाइसराई गरेर आउने सङ्ख्या पनि ठुलै रहेछ भनेको के यति कुरा यहाँले जानेपछि पुग्यो। अब बसाइसराईका कारक तत्त्वहरू अघि यहाँले यो पुल फ्याक्टर र पुस फ्याक्टर लेख्नुभयो, त्यो ठिकै छ, त्यो लेखेर बिग्रिने होइन। तर मेरो ध्यान के हुन्छ भनेदेखि अब भार कति छ होइन, पुल फ्याक्टर्स गरेर लेख्नु भएको थियो अघि एकजना भाइको, ठिक छ, त्यो बिग्रेको छैन। तर नम्बर 3 नम्बर छ, अब धेरै लामो किन लेख्ने भन्ने हिसाबले मैले चाहिँ कारण के हुन्छ भनेदेखि बसाइसराई एउटा विवाहको कारणले गर्दा बसाइसराई गर्छन्, अर्को काम वा रोजगारीको खोजी गर्ने सिलसिलामा बसाइसराई गर्छन्, अर्को व्यापार व्यवसायको सिलसिलामा बसाइसराई गर्छन्, अर्को अध्ययन तालिमको लागि बसाइसराई गर्छन्, कहीँ प्रकोप भयो भने प्रकोपबाट चाहिँ बच्नको लागि बसाइसराई गर्छन्, अर्को शिक्षा स्वास्थ्य यो यी सुविधाको लागि बसाइसराई गर्छन्। यो मान्छेले बसाइसराई किन गर्छन् भन्ने सन्दर्भमा त्यस्तो जटिल बनाएर बुझ्नु पर्दैन है, यहाँहरूले नै एक ठाउँबाट अर्को ठाउँमा किन मान्छे सर्छन् भन्ने सन्दर्भमा है। मुख्य चाहिँ अब बढी चाहिँ मान्छे यो बसाइसराई गर्ने कारण चाहिँ यो विवाह नै हुँदो रहेछ होइन। विवाह गर्दाखेरि आफ्नो जन्मेको ठाउँबाट अर्को ठाउँमा यो सर्ने चाहिँ मुख्य कारण त्यो नै हुँदो रहेछ। यी लगायतका कारणहरू भए। अब मैले यहाँ यसलाई यस्तोलाई पनि
तिनीहरूलाई पनि रोजगारीकै सिलसिलामा गन्छ कि कस्तो छ?
केलाई?
यो डिबी परेर गएका हुन्छन् नि, तिनीहरूलाई पनि रोजगारीमै गएर।
डिबी परेकोलाई? डिबी परेकोलाई चाहिँ अब यहाँले अब अवसरको खोजी भन्नुहोस्, अब रोजगारी भने जस्तै काम त्यो एउटा अवसर भयो क्या, अवसरको खोजी। अब डिबी परेर त्यो अमेरिका गइसकेपछि केही हुन्छ भन्ने होला होइन, रोजगारी पनि हो, अवसरको खोजी पनि हो क्या। त्यो लेख्न सक्नुहुन्छ, केही गाह्रो भएन। अब मैले अघि पनि भने यस्तोमा चाहिँ निष्कर्ष सकेसम्म नलेख्नु होला होइन, कारक लेखेको छ निष्कर्ष भन्ने लेख्न थालेको त होइन। हामी सार कुरो भनेको अत भन्नुहोस्, समग्रमा भन्नुहोस्, नेपालको बसाइसराईको प्रवृत्ति अध्ययन माथि भइसकेको छ, सो अनुसार जनसङ्ख्या र विकास बीच चाहिँ सन्तुलन कायम गरी हुने गरी काम गर्नुपर्छ भन्ने यो चाहिँ हाम्रो के भयो भनेदेखि यो यसलाई यो के गर्ने बिट मार्ने बुँदा चाहिँ त्यसलाई बनाएँ। यो नलेखे पनि केही फरक पर्दैन, नम्बर चाहिँ दुईवटा पार्ट भएको बेला नलेख्दा पनि केही फरक पर्दैन। दोस्रो क्वेसन भयो। अब केही छ भने भन्नुलाई ए दोस्रो होइन तेस्रो हो कि कति नम्बर हो? नम्बर एउटा कि मिस भयो? ए एउटा योजना थियो त, ठिकै हो। चौथो प्रश्न यो इजी प्रश्न हो, यसमा पनि धेरै समय खेर नफाल्नु होला होइन। लागु पदार्थ दुर्व्यसनका कारणहरू भनेको थिएँ। अब यसमा मैले एक लाइनको लेखेँ लागु पदार्थ दुर्व्यसनको परिभाषा नलेखेर खास उत्तर एउटा यो भयो, कारण के हो र बस्ने उपाय के हो भन्ने थियो।
Excuse me sir.
हजुर,
बसाइसराईको प्रवृत्ति र अवस्था एउटै हो जस्तो लाग्यो सर, होइन? त्यो अलिक क्लियर गरिदिनु पर्यो।
कहाँ एउटै होला?
अवस्थामा चाहिँ के लेख्नु पर्ने हो सर?
अवस्था र प्रवृत्ति बुँदा त करिब करिब भित्र उही चाहिँ हुने भयो होइन।
हजुर।
प्रवृत्ति भनेको के चलेको छ भनेको है, के चलेको छ भनेको चलेको के हो क्या, कता हावा चलेको छ भनेको चलेको छ, कता हावा चल्ने भन्छ कता हावा चलेको छ भनेको कता हावा चलेको छ, लहर चलेको छ भन्छ हावा चलेको छ, है, कता हावा चलेको छ, लहर चलेको छ, कता बतास चलेको छ। अवस्था भनेको अहिले के छ भनेको क्या, है, अवस्था भनेको सिचुएसन।
हामीले अघि त त्यो डेटाहरू जुन लेख्यौँ होइन, त्यो त अब अवस्था जस्तै अब त्यो डाटाहरू जस्तो लाग्यो होइन सर?
अवस्था भनेको छ नि त्यहाँ के भनेको छ भनेदेखि यो तराईतिर बस्ने प्रवृत्ति बढ्दैछ, बढ्दै बढ्दै गएर चाहिँ अहिले कति पुग्यो, 54% पुग्यो भनेको छ क्या। त्यो 3 वर्षको लेख्नु पर्थ्यो होइन, तिनवटा उसको तिनवटाको लेख्न नभएको हुनाले के भयो भनेदेखि यो बढ्दै बढ्दै गएर अहिलेको अवस्था यहाँसम्म आइपुग्यो भनेको क्या है। त्यो भएको हुनाले अवस्थाको डाटा प्रवृत्तिभित्र आयो, तर अवस्था भनेको र प्रवृत्ति भनेको फरक हो है। यहाँले बुझ्नु पऱ्यो के भनेदेखि त्यो प्रवृत्तिको लेख्दाखेरि पनि चाहिँ मैले भन्थेँ नि यो जस्तो गाउँको जनसङ्ख्या घट्दै सहरको बढ्दै बढ्दै गएको छ, अहिले यहाँसम्म पुगेको छ भन्ने कुरा हो कि बतास चलेको छ, बतास चल्दै चल्दै गएर कहाँनिरसम्म पुगेको छ भन्ने कुरो चाहिँ है, कहाँनिर पुगेको छ भन्ने कुरा यो अवस्था भयो। अवस्था भयो भनेदेखि समग्र चाहिँ बतास कता चलेको छ भन्ने कुरो चाहिँ के हो भनेदेखि यो प्रवृत्ति हो है। त्यो अनुसारले बुँदा बनाउन सिक्नु होला।
ए होस् सर।
लागु पदार्थको त नबोले पनि हुन्छ होला है, हो, यो देखिहाल्नु भयो, झरझर एक नजर देखिहाल्नु भयो, एक नजर लगाइहाल्नुहोस्, व्याख्या गर्नु पर्दैन होला। नोट यहाँले पाउनुहुन्छ, त्यो भएपछि सकिहाल्छ, केही समस्या भएन। म निष्कर्ष पनि लेखेको थिएँ, तर निष्कर्ष लेख्न जरुरी थिएन। अब अर्को क्वेसन, फोहोर मैला व्यवस्थापन भन्नाले के बुझिन्छ? यो कोशीको स्पेसल भयो है, यो महिला विकासको हुनुहुन्छ भनेदेखि महिला विकासतिर यो टपिक छैन है। कोशी फोर्थ प्रशासनको मात्रै होला यो क्वेसन चाहिँ, यो पाँचौँमा पनि छैन, यो चौथोमा मात्रै फेरि के राखेको छ यो फोहोर मैला व्यवस्थापन भन्नाले के बुझिन्छ? नेपालमा फोहोर मैला व्यवस्थापन भएका समस्या औँल्याउनुहोस् भन्यो र फोहोर मैला व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय तहले के गर्नु पर्ला, मौलिक सुझावहरू दिनुहोस् भनेर यो सोधेको त छैन, तर टपिक यहाँहरूसँग भएको हुनाले र त्यो टपिकमा क्वेसनहरू चाहिँ बढी यो प्रदेश र स्थानीय तहसँग पनि जोड्ने भएको हुनाले यस्तो प्रश्न आउने गर्छ होइन, यहाँहरूलाई थाहा छ। मैले पहिले विगतमा आएका प्रश्नको हल धेरै गर्ने भन्दा पनि त्यो प्रश्न हेरिसकेर ट्रेन हेरेर के अब के प्रश्न आउन सक्छ होइन यो पटकको, त्यो ट्रेन अनुसारले मैले प्रश्न आउँछ भनेर गेस गरेर आउँछु र धेरै प्रश्नको ट्रेन हेर्दाखेरि आएको पनि हुन्छ। त्यसो भएको हुनाले यो भन्नुहुन्छ यो कहिले कहिले त हुब्बहु प्रश्न धेरै आएको हुन्छ, होइन सरले त प्रश्न त बनाउनु भएको होइन, क्वेसन त सबै त्यस्तो आयो भन्नुभएको हुन्थ्यो, त्यो त होइन है, त्यो होइन मात्रै त्यो यो प्रश्नको प्रवृत्ति हेरेर चाहिँ यो प्रश्न आउँछ भन्ने किसिमले अनुमान गर्दाखेरि त्यस्तो पर्न गएको। यो प्रश्न आउन सक्छ यसपालि यहाँहरूलाई फेरि यस्तो खालको कि यहाँहरूलाई फोहोर मैलाको भयो त्यो प्रदेश र स्थानीय तहतिर लगेर जोड्न सक्छ कि अब के गर्नु पर्ला भन्ने सन्दर्भमा क्वेसन गाह्रो त छैन। मैले यहाँ हाइलाइट गरेको हुनाले अन्डरलाइन गरेको छ, यहाँ अन्डरलाइन गर्नु पऱ्यो एउटा 1 नम्बरको लागि यो भयो अन्डरलाइन, 4 नम्बरको लागि अर्को हेडिङ, 5 नम्बर अर्को हेडिङ। मलाई लाग्छ अरू भित्रका कुरा नजाने तापनि यो आउटलाइनका कुराहरूमा त अब कोही झुक्किनु नहोला, मैले सिकाएको ट्रिक सबैले याद गरिसक्नु भएको छ भन्ने ठान्छु मैले हो। 1 नम्बर लागि अलिक बढी लेखेँ भन्ने लाग्यो मलाई चाहिँ है, 1 नम्बरको लागि त एक लाइन लेखे हुन्थ्यो होला, तर अब मैले अगाडि त्यही भएर सुरुमै लेखेको छु, मैले कहाँ अलिकति लामो लेखेको रहेछु भनेदेखि पनि यहाँहरूले त्यसलाई चाहिँ घटाउन सक्नुहुन्छ है। फोहोर मैला व्यवस्थापन भन्नाले मानव, उद्योग, सेवा होइन अन्य स्रोतबाट उत्पन्न हुने फोहोरलाई चाहिँ वैज्ञानिक तरिकाले व्यवस्थित र वातावरण मैत्री तरिकाले सङ्कलन गर्ने, वर्गीकरण गर्ने, प्रशोधन गर्ने, पुनः प्रयोग गर्ने वा नष्ट गर्ने प्रक्रियालाई जनाउँछ भन्ने लेखेँ। नेपालमा फोहोर मैला व्यवस्थापन खास हाम्रो संविधानमा त के छ भनेदेखि स्थानीय तहको प्रमुख जिम्मेवारीभित्र पर्दो रहेछ। विशेष गरी सहरीकरण, जनसङ्ख्या वृद्धि र उपभोग्य प्रवृत्तिका कारण फोहोर उत्पादन दर तीव्र गतिमा बढ्दै गएकोले यसको व्यवस्थापन निकै चुनौतीपूर्ण बन्न पुगेको छ। अथवा फोहोर मैला व्यवस्थापन अहिले चाहिँ नेपालको एउटा ज्वलन्त समस्याको रूपमा देखा परेको छ। त्यसमा खास गरी चाहिँ स्थानीय तहको भनेर मैले जोड्न खोजेको। फोहोर मैला व्यवस्थापनको यो इजी क्वेसन थियो, यहाँहरूले आफ्नै तरिकाले पनि लेख्न सक्नुहुन्छ। फोहोर मैला व्यवस्थापन भनेको यहाँहरूले फोहोरको चाहिँ सङ्कलन गर्ने, वर्गीकरण गर्ने है, सिधै फोहोरको भने पनि हुन्छ कि अरू किन लेख्ने, अब फोहोर मैलाको फोहोरको चाहिँ सङ्कलन गर्ने कुरा, वर्गीकरण गर्ने, प्रशोधन गर्ने, पुनः प्रयोग गर्ने, नष्ट गर्ने अथवा त्यसको लागि गरिने समग्र कार्यहरूको व्यवस्थापन चाहिँ फोहोर मैला व्यवस्थापन हो भनेर लेख्न सक्नुहुन्छ। र प्रश्न चाहिँ सही नै आएको छ, नेपालमा फोहोर मैला व्यवस्थापनमा के समस्या छ भन्ने सन्दर्भमा चाहिँ है, उतातिर स्थानीय तहको अधिकार भनिदिएको छ, तर फेरि जस्तो काठमाडौँकै पनि फोहोर फाल्ने ठाउँ त काठमाडौँ महानगरपालिकाभन्दा बाहिर छ, अरू ठाउँमा पनि नगरपालिका क्षेत्रमा त के हुन्न भनेदेखि फोहोर फाल्ने ठाउँ चाहिँ हुँदैन होइन, डम्पिङ साइट, ल्यान्डफिल साइटको अभाव हुन्छ, त्यो फेरि नगरपालिकाभन्दा बाहिर गर्नु पर्ला, त्यसको लागि 3 तह बिचमा चाहिँ समन्वय हुनुपर्थ्यो, त्यो समन्वय हुँदैन होइन।
खास गरी काठमाडौँ महानगरपालिकाले पनि नेपाल सरकारले फोहोर फाल्नलाई सिसडोलमा फाल्ने हो, के बञ्चरे डाँडामा सहयोग गरेन के गरेन भनेर बेला बेला विवाद भइरहेको छ। हो, त्यो समस्या चाहिँ छ हामी कहाँ चाहिँ, समन्वयको अभाव छ। अर्को चाहिँ फोहोर मैला त हामी कहाँ के छ भनेदेखि स्रोतमै छुट्याएर होइन, कुहिने फोहोरलाई चाहिँ हामीले मलकोरमा प्रयोग गर्ने है, नकुहिने फोहोरलाई चाहिँ हामीले त्यो रिसाइकल गर्न सक्छौँ। यो वर्गीकरण गरेर चाहिँ हामीले यो छुट्टा छुट्टै मापदण्ड तयार गरी कार्यान्वयन गर्न सकेनौँ। फोहोर मैलाको उत्पादनलाई हामी फोहोर उत्पादन ठाउँमा नै घटाउन सकेन है। फोहोर मैला व्यवस्थापनमा चाहिँ संलग्न निकाय र सरकारहरूको क्षमता कमजोर छ। हामी चाहिँ रियुजका कुराहरू, रिसाइकलिङको प्रविधिको खास प्रयोग गरेका छैनौँ। ल्यान्डफिल साइटको अभाव छ, बजेट र जनशक्ति अभाव छ, जनचेतनाको कमी छ। अनि ओपन टाइपको क्वेसन भयो यो चाहिँ होइन। फोहोर मैला व्यवस्थापनमा देखिएका समस्याहरू भनेर अरू पनि यहाँ लेख्न सक्नुहुन्छ। अरू के लेख्न सक्नु होला?
अव्यवस्थित औद्योगिकरण वृद्धि हुँदै जानु।
हुन्छ, त्यो पनि लेख्न सक्नु, ठिक छ। अव्यवस्थित औद्योगिकरण मैले भने नि, सायद पनि अगाडिको क्लासमा पनि भनेको थियो होला। यहाँहरू पनि करिब करिब अब करिब करिब 20 वर्ष उमेर कटिसकेको हुनुहुन्छ होला अधिकांश होइन। मान्छेको यो दिमागको विकास हुने भनेको यति बेला भइसक्छ क्या। अब योभन्दा धेरै चाहिँ स्वास्थ्य शक्ति विकास हुने होइन, बिस्तारै अनुभवले होइन, धेरै जानकारीहरू हासिल गर्दाखेरि एउटा चाहिँ सिपको होइन क्षमताको विकास हुन त्यो फरक कुरा हो। तर कन्सेप्ट बुझिसकेपछि सोच्ने कुराहरूको जो हुन्छ नि, सोच्ने कुरा चाहिँ यहाँले पनि सोच्न सक्नुहुन्छ क्या है। मैले जसरी सोचेको हुन्छु, मैले यति बुँदा निकाल्ने भनेदेखि यहाँहरूले पनि अरूले बनाएकै बुँदा पुरै कण्ठै गर्नुपर्छ भन्ने होइन। यति मेसो पाइसकेपछि आफैले पनि एक दुईवटा बुँदाहरू निकाल्न सक्नुहुन्छ आवश्यक पर्यो भनेदेखि या कम देखियो भनेदेखि। अब भूमिकाको सन्दर्भमा तीन तहको भन्यो होइन। मुख्य केन्द्र सरकारको काम चाहिँ मुख्य के हो भनेदेखि नेपाल सरकारले चाहिँ भूमिका चाहिँ यो राष्ट्रिय नीति भन्नु पर्यो। अझै यहाँ अझै चाहिँ राष्ट्रिय नीति बनाउनु पर्यो। राष्ट्रिय नीति बनाउने, कानुन बनाउने, मापदण्ड निर्माण गर्ने काममा चाहिँ खास गरी सरकारले फोहोर मैला व्यवस्थापन सम्बन्धी एकीकृत ऐन तर्जुमा गर्ने। अहिले पनि 2068कै यो संहितामा प्रवेश गर्नुभन्दा अगाडिको फोहोर मैला व्यवस्थापन ऐन 2068 छ, त्यही ऐनले काम चलाउनु परेको छ होइन। त्यो ऐनले काम गर्दैन। अब चाहिँ सरकारले यो संहिता अनुकूल हुने गरेर एकीकृत ऐन तर्जुमा गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा त्यही गर्नु पर्यो। अर्को फोहोर मैला व्यवस्थापनको लागि यो नियामक निकाय है, यो सम्बन्धी चाहिँ एउटा रेगुलेटरी बडी, पहिले चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र भन्ने थियो होइन, त्यस्तै खालको फोहोर मैला सम्बन्धी काम गर्नको लागि नियामकै भन्ने जानिएन भनेदेखि पनि संस्थागत क्षमता के अरे संस्थाको चाहिँ स्थापना विकास भन्ने पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ भने यहाँ लेख्दाखेरि स्थापना भइसकेको छ भन्ने हुन्छ, स्थापना स्ल्यास के भनेदेखि विकास भनेर लेखिदिनु भयो भनेदेखि स्थापना नभएको भए स्थापना गर्ने, स्थापना भइसकेको छ भनेदेखि यो विकास गर्ने अथवा त्यसलाई चाहिँ सशक्तिकरण गर्ने है हुन्छ त छ, तर सशक्त छैन भने त सशक्तिकरण गर्ने, संस्थागत सुदृढीकरण गर्ने भन्ने कुरा लेख्न सक्नुहुन्छ। र फोहोर मैला व्यवस्थापनमा चाहिँ सङ्घले चाहिँ अध्ययन अनुसन्धान गरेर रिसर्चका कुराहरू गर्न सक्छ होइन। फोहोर मैलालाई फोहोरलाई मोहोरमा बदल्ने गरी फोहोर मैला व्यवस्थापन। अर्को चाहिँ यो फोहोर मैलाको लागि पनि वैदेशिक सहायता लिन अधिकार त नेपाल सरकारसँग मात्रै छ होइन। आवश्यक चाहिँ वैदेशिक सहायता परिचालन गर्ने, वैदेशिक पुँजी र प्रविधि आकर्षित गर्ने भनेर मैले केही बुँदा लेखेको छु। यो नेपाल सरकारले केन्द्रमा बसेर गर्ने काम यो हो है। अनि प्रदेशले चाहिँ प्रदेशमा बसेर के गर्न सक्छन् भनेदेखि यही भित्र रहेर उनीहरूले पनि सङ्घको जान्ने भनेदेखि त्यही अनुसारले गर्ने हो, खास गाह्रो केही भएन। यो सङ्घको जो नीति छ, कानुन छ र मापदण्ड अनुसार प्रदेशले पनि के गर्ने भनेदेखि आफ्नो नीति बनाउने, कानुन र मापदण्ड बनाई कार्यान्वयन गर्ने। फोहोर मैला व्यवस्थापनमा स्थानीय तहहरूसँग, किन ऊभन्दा मुनि त अब स्थानीय तहहरू छन्, स्थानीय तहहरूसँग समन्वय गर्ने र स्थानीय तहलाई मिलेर चाहिँ सहलगानीमा आवश्यक पूर्वाधार निर्माण गर्ने गराउने होइन, गर्ने गराउने त्यो गर्न सकियो। प्रदेश स्तरमा आवश्यक फोहोर मैला व्यवस्थापन सम्बन्धी तालिम प्रशिक्षण पनि दिन पर्यो। अरू के गर्न सकिन्छ यहाँले फोहोर मैला व्यवस्थापन सम्बन्धी उपकरण व्यवस्था गर्न सकेला हो, यो चाहिँ प्रदेश सरकारले गर्न सक्ने भयो। अब स्थानीय तहले के गर्न सक्ने भयो भनेदेखि अब सङ्घ र प्रदेशको नीति कानुन र मापदण्ड अनुसार स्थानीय तहको पनि आफ्नो के गर्नु पर्यो, नीति कानुन र मापदण्ड बनाउनु पर्यो। हामी सङ्घीय संरचना सबै सरकारको रूपमा रहेका छन्, हो यसले त्यो काम गर्नु पर्यो। र मुख्य काम चाहिँ स्थानीय तहले फोहोर मैलाको सङ्कलन गर्ने है, वर्गीकरण गर्ने है, शब्द यहाँले थप्नु होला भनेर मैले पनि अलिअलि ओपन राखेको हुन्छ क्या। वर्गीकरण गर्ने, विसर्जन गर्ने यी कुराहरू, अथवा अघि हामीले यो रिसाइक्लिङको कुरा गरेका थियौँ होइन, रियुजका कुराहरू, यो सचेतना कार्यक्रम सञ्चालन गर्ने, तालिमका कुरा यिनीहरूले पनि गर्न सक्छ होइन। त्यहाँ पनि समन्वय, त्यहाँ पनि गैर सरकारी संस्था नागरिक समाजको समन्वयका कुराहरू, यी कुराहरू यहाँले ओपनली जति पनि लेख्न सक्नुहुन्छ। तर मेरो जोड के हो भने दुई तिनवटा बुँदा चाहिँ मैले भनेकै बुँदा याद गर्नुहोस्, कण्ठ गर्नुहोस् होइन। त्यसपछि मैले डट डट लेखेको हुन्छु, ए ल यस्तै रहेछ, बुँदा त खासै निकाल्न गाह्रो हुँदो रहेछ, हामी पनि निकाल्न सक्छौँ, म पनि निकाल्न सकिहाल्छु भन्ने हिसाबले आफैले पनि चाहिँ एक दुईवटा बुँदाहरू निकाल्न सक्ने खालको यहाँले हुनु पर्यो। र त्यसपछि मैले यसलाई के गरेँ भनेदेखि मैले निष्कर्ष त भनेन, किनकि यो पनि निष्कर्ष लेख्ने खालको होइन। यस प्रकार फोहोर मैला व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तहले आपसमा समन्वय, सहयोग र सहकार्य गरी फोहोर मैला व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्नुपर्छ भनेर प्रश्न जे सोधेको थियो त्यसैलाई चाहिँ सबैले मिलेर काम गर है भन्ने चाहिँ त्यो सन्देश दिने खालको मैले के गरेँ भनेदेखि यो एउटा बिट मार्ने बुँदा भने मैले बिट मार्ने बुँदा बनाएँ। क्लियर छ? यहाँहरूले पनि ए यही तरिकाले त आफूले पनि केही बुँदाहरू निकाल्छु भन्ने लागिरहेछ है। मेरो जोड त्यही हुन्छ, यहाँलाई जबरजस्ती कण्ठ गराउने भन्दा पनि अलिकति यहाँहरूले कुरा बुझेर आफूले बुँदा निकाल्न सक्ने हुनुभयो भनेदेखि त्यो राम्रो हो। न के खालि जे बुँदा पनि घोटेको छ, तकला मकला उकुली मुकुली बनाएको छ, कसले सूत्र बनाएको छ, खालि चाहिँ त्यो हरेक कसै अगाडि एक एकवटा शब्द सम्झँदै सूत्र बनाइदिने गरेका छन्। त्यो भनेको चाहिँ सूत्रको जङ्गल खडा हुन्छ र अहिले सुरुमा पढ्दाखेरि त ए ल आज त पढाएको सरले मजैसँग कण्ठ भयो भन्ने हुन्छ, तर त्यस्ता 8-10वटा पाठ पढिसकेपछि त्यो मिक्स हुन्छ र कता हराउँछ कता हराउँछ है। त्यसो भएको हुनाले त्यो धेरै चाहिँ यो बुँदा बनाउने, आफूले मौलिक ढङ्गले बुँदा बनाउने ठाउँमा चाहिँ त्यो जबरजस्ती गीत बनाए पनि, कविता बनाए पनि, गजल बनाए पनि त्यो सूत्रको पछि नलाग्नु होला होइन, कन्सेप्ट बुझेर आफैले चाहिँ बुँदा बनाउन सिक्नु होला है। क्वेसन त्यस्तै खालको आउँछ आजकल। अब नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीच राजनैतिक, प्रशासनिक, आर्थिक र न्यायिक अन्तर सम्बन्ध परीक्षामा चारवटैको त सोध्दैन होला होइन, सोध्न पनि सक्छ है। एकचोटि लुम्बिनीमा सोधेको थियो कि कुनै चाहिँ दुईटाको मात्रै पनि सोध्न सक्छ, राजनीतिक र प्रशासनिक अन्तर सम्बन्ध लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। 5 नम्बरमा चाहिँ यो एउटा मात्रै पनि सोध्न सक्छ, तर यहाँ अब चारवटा सोधियो है। तर यहाँ अलि लामो भयो होला, अलिकति घटाउनु होला होइन। मैले भूमिका किन लेखेँ भनेदेखि यो एकातिर 10 नम्बर पनि थियो, तर अन्तर सम्बन्धको कुरा गर्दाखेरि अलिकति मैले भूमिका बाँध्न उपयुक्त देखेर नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना हुने र ती 3 तह बिचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने सङ्घीय शासन प्रणालीको अवलम्बन गरिएको छ भनेर यसरी लेखेँ। अब राजनैतिक अन्तर सम्बन्ध के हुँदो रहेछ भनेदेखि सङ्घीय सरकारले प्रदेश सरकार तथा स्थानीय सरकारलाई संविधान र कानुन बमोजिम निर्देशन दिन सक्ने र सम्बन्धित सरकार त्यसको पालना गर्नुपर्ने व्यवस्था छ। राजनीति भन्ने बित्तिकै यार फेरि झुकिनु हुँदैन। राजनीतिभित्र के पर्यो भनेदेखि सरकारको कुरा गर्यो, यो कार्यपालिकाको कुरा, कार्यपालिकाको कुरा र व्यवस्थापिकाको कुरा लेख्ने है, यसमा पनि झुकिनु पर्दैन। पहिले हुँदा हुँदा अब कसैलाई चाहिँ यो कार्यपालिकाको अन्तर सम्बन्ध, व्यवस्थापिका अन्तर सम्बन्ध भन्नुभएको छ, त्यो पऱ्यो भने व्यवस्थापिका र कार्यपालिका सरकार राजनीतिक कुरा भई चाहिँ है, नेताहरूतिरबाट हुने सम्बन्ध चाहिँ राजनीतिक अन्तर सम्बन्ध भयो। एउटा चाहिँ सङ्घले प्रदेश स्थानीय तह सबैलाई निर्देशन दिन सक्छ भन्ने कुरा भयो एउटा। अर्को राष्ट्रपतिबाट प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन विघटन समेत गर्न सक्ने अधिकार छ होइन। उनीहरूले चाहिँ विभिन्न अवस्था दिएको थियो, नेपालको सार्वभौम सत्ता अखण्डता विपरीत चाहिँ काम गर्न थाले भनेदेखि यो सङ्घीय मन्त्री परिषदले चाहिँ त्यसको सिफारिसमा राष्ट्रपतिबाट प्रदेश सभा निलम्बन र प्रदेश मन्त्री परिषद पनि निलम्बन विघटन गर्न सकिने व्यवस्था छ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा जो राष्ट्रिय सभाको सदस्य निर्वाचित हुन्छ, हुन त यसले जान्नुभएको छ, सङ्घीय संसदको मुख्य सदन चाहिँ राष्ट्रिय सभा हो। तर यहाँलाई कति थाहा छ? तर राष्ट्रिय सभामा जति छन् नि थाहा छ नि यहाँलाई कति सदस्य हुन्छन् त्यहाँ? 59 मध्येबाट 7वटा प्रदेशबाट हरेक प्रदेशबाट कतिवटा आउँछन् त? 8को दरले 56 जना। हो, यी 56 जना त सबै प्रदेशकै मान्छे हुन् क्या, भनेको सबै प्रदेश र स्थानीयताका प्रतिनिधिहरूले चाहिँ निर्वाचित गरेका व्यक्तिहरू हुन्। अन्तर सम्बन्ध त्यहाँ भयो क्या, यतातिर राष्ट्रिय सभा भन्ने भयो, सङ्घीय संसदभित्र पर्यो। तर यहाँ रहने व्यक्तिहरू चाहिँ प्रदेश र स्थानीय तहका यो प्रमुखहरूले चाहिँ निर्वाचित गरेका हुन्छन् होइन। सङ्घ, प्रदेश र स्थानीय तह बिचको सम्बन्ध र अन्तर सम्बन्ध स्थापित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद छ। प्रदेश र स्थानीय तहबीच वा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहबीचको समन्वय अन्तर सम्बन्ध व्यवस्थित गर्न मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषद, लामो लेखन भ्याउनु नभए यहाँहरूले प्रदेश समन्वय परिषद छ, राष्ट्रिय समन्वय परिषद छ, यो व्यवस्था छ भनेर लेख्दा मात्रै हुन्छ, सबैको सहभागिता हुन्छ भनेको यो। हजुर।
सर, यो संविधान बमोजिम मात्रै अन्तर सम्बन्ध भन्यो भने यो तलको कुरा लेख्नु पर्दैन होइन? यो राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषदहरू त संविधानमा व्यवस्था छैन नि त।
संविधानमा छैन, संविधानमा भएको ऊ मात्रै लेख्दा हुन्छ, अन्तर प्रदेश परिषद भनेर।
हस् सर।
तर संविधानको मात्रै भन्दैन होला यो है, किनकि समग्र अन्तर्सम्बन्धको कुरा गर्छ होइन। संविधान भनिहाल्यो
इनकेस संविधान भन्यो भने चाहिँ त्यो लेख्नु जरुरी छ कि छैन भन्ने कुरा।
परेन हो, परेन, संविधान भनेपछि परेन, ठिक कुरा गर्नुभयो। त्यसपछि यो प्रशासनिक अन्तर सम्बन्ध भनेको प्रशासनको कुरा गर्यो। प्रशासन भन्ने बित्तिकै हामी लोकसेवा आयोगकै कुरा गऱ्यौँ होइन। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य, अधिकार चाहिँ सङ्घीय संसदले बनाएको आधार र मापदण्ड रूप बनेको कानुनको आधारमा हुन्छ भनेको यो लोकसेवा आयोग, यो प्रशासनिक यो है प्रशासनिक यो व्यवस्थाको लागि होइन, प्रशासन सञ्चालन गर्नको लागि यो कर्मचारी नै यो छनौट गर्ने जो लोकसेवा आयोगकै गठन, काम, कर्तव्य र अधिकार पनि मिलेर गर्ने भनेको छ कि सङ्घको चाहिँ यो आधार र मापदण्ड अनुसार मात्रै प्रदेश चाहिँ लोकसेवा आयोगहरू स्थापना गर्ने भनेको छ। र सङ्घीय अन्त यहाँले ऐनमा पनि पढ्नु भएको छ, सङ्घीय लोकसेवा आयोगको जो विधि होइन मापदण्ड प्रदेशले पनि पालना गर्ने भनेको छ, त्यो पनि एउटा अन्तर सम्बन्ध भयो। अर्को चाहिँ सरकारी सेवामा रहेका कर्मचारी सङ्घ, प्रदेश, स्थानीय तहमा चाहिँ समायोजन गरेका छन्। अर्को चाहिँ अहिले पनि प्रदेशमा चाहिँ प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृत के छ भन्ने सङ्घबाटै आएको छ होइन, सङ्घबाटै खटाइएको छ। यो पनि अन्तर सम्बन्ध भइ नै हाल्यो। अहिले खटेर यता आएको छन्, यो फेरि सर भएर फेरि अर्को ठाउँमा जान्छन्, हो त्यो पनि गरेको छ। अर्को यो समायोजन ऐन बमोजिम प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारी चाहिँ यो यतातिर चाहिँ बढुवा नभएपछि सङ्घमै पनि बढुवा हुन सक्छन् होइन। अहिले जो समायोजन भएर आएका कर्मचारी पनि यिनीहरूलाई सङ्घ र प्रदेशमा चाहिँ बढुवाको पनि ढोका खुलै छ होइन। र प्रदेश र स्थानीय तहमा यो सङ्घबाट खटाएका कर्मचारीले चाहिँ तलब भत्ताको सुनिश्चितता चाहिँ सङ्घबाटै गरिएको छ। र भोलि पेन्सन अवकाश हुँदाखेरि तिनीहरूको चाहिँ यो पेन्सन उपदानका कुराहरू पनि सङ्घले नै बेहोरिदिन्छ होइन। धेरै चाहिँ धेरै लेख्न सक्नुहुन्न यहाँहरूले। त्यसपछि प्रदेशभित्रका स्थानीय तहमा चाहिँ कर्मचारी सरुवा सम्बन्धित तहको सिफारिसमा प्रदेश सरकारले गर्छ, स्थानीय तहभित्रको क्या। नेपाल सरकारले स्थानीय तहबाट तलब भत्ता खाने गरी कर्मचारी यो स्थानीय तहमा मात्रै होइन अरू पनि प्रदेशका कार्यालयमा सङ्घबाटै चाहिँ कर्मचारी काजमा खटाउने गरिएको छ। गाउँपालिका र नगरपालिकामा कर्मचारी र कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने कुरा गरिएको छ। यो धेरै लामो भयो होला, यसमा चाहिँ यहाँहरूले 3-4वटा बुँदा लेख्दाखेरि हुन्छ होइन। मुख्य बुँदाहरू यहाँले के गर्नु पर्यो भनेदेखि लोकसेवा आयोग बिचको अन्तर सम्बन्धका कुराहरू, कर्मचारी चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ प्रमुख प्रशासनिक अधिकारी सचिव चाहिँ सङ्घबाट खटाइएको छ र प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारी चाहिँ फेरि सङ्घमा चाहिँ बढुवा भएर जान सक्छन् है। यी कुराहरू यहाँले लेख्नुहोला। आर्थिक भन्ने बित्तिकै त अब सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको क्षेत्रमा चाहिँ कर लगाउन, राजस्व उठाउन सक्छन्। यो नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश, स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था चाहिँ अहिले वित्तीय हस्तान्तरणको कुरा लेख्नुभयो भने सिधै चाहिँ आर्थिक अन्तर सम्बन्ध भनेको वित्तीय हस्तान्तरण, वित्तीय हस्तान्तरण भनेको यहाँले बुझ्नुहुन्छ। यो चार किसिमको अनुदान र राजस्व बाँडफाँडको कुराहरू चाहिँ त्यो सम्बन्धी व्यवस्था गरिएको छ भन्ने कुराहरू हो। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको सिफारिसमा सूत्रको आधारमा चाहिँ राजस्व बाँडफाँड गरिन्छ। राजस्व बाँडफाँड अतिरिक्त चाहिँ यी चारवटा अनुदान पनि बाँडफाँड गरिन्छ भन्ने कुराहरू। स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा चाहिँ है, हुन त स्थानीय तहका हुन्, तर यिनीहरूको सेवा सुविधा कति पाउने, तलब कति पाउने र सुविधा कति पाउने भन्ने कुरा प्रदेशले चाहिँ निर्धारण गरिदिन्छ। प्रदेश र स्थानीय तहले ऋण लिन त सक्छन्, तर त्यो ऋण चाहिँ सङ्घीय सरकारले निर्णय गरे बमोजिम सङ्घको पनि स्वीकृति लिनुपर्छ भनेर हामी के गर्यौँ भनेदेखि आर्थिक अन्तर सम्बन्धको कुरा गऱ्यौँ।
सर, यो अन्तिम लेखा परीक्षण चाहिँ सङ्घ प्रदेश स्थानीय तहकै मलेपले गर्ने कुरा यो आर्थिकमा लेख्ने कि यो प्रशासनिकमा लेख्ने?
त्यो चाहिँ यो जुनमा लेख्दा पनि हुने भयो त्यो कुरा त होइन, किनकि तिनीहरूको चाहिँ महालेखा परीक्षकले अडिट गर्ने कुरा चाहिँ आर्थिक अन्तर सम्बन्धमा पनि आयो, प्रशासनिक कुरा भयो, प्रशासनिकमा जता लेख्दा पनि जो लेख्यो भनेदेखि चाहिँ जता लेख्यो पनि त्यो फिट हुने खालको बुँदा भयो है। अब म न्यायिकमा गएँ। न्यायिकमा के रहेछ भनेदेखि नेपालको संविधान देशको मूल कानुनको रूपमा रहेको छ र राज्यका तिनै तह संविधान अनुसार सञ्चालित छन्। प्रदेशले कानुन बनाउँदा सङ्घीय कानुनसँग र गाउँपालिका वा नगरपालिकाले कानुन बनाउँदा सङ्घीय तथा प्रदेश कानुनसँग नबाझ्ने गरी बनाउनुपर्छ भनेको यसले बुझ्नुभएको छ। कानुनका कुरा गरेको कि न्यायिकमा चाहिँ है सङ्घीय कानुन सबभन्दा माथि हुने भयो। सङ्घीय कानुन बमोजिम चाहिँ प्रदेश कानुन बनाउनुपर्छ र प्रदेश कानुन बमोजिम स्थानीय तहका कानुन बनाउनुपर्छ भन्ने कुरा त्यति लाइन यहाँ सम्झेर लेख्दा पनि भयो, मुख्य कुरा त्यो भयो। विभिन्न तहहरू बिचको अधिकार क्षेत्रको बारेमा भएको विवाद लगायतका कुराको निरूपण गर्नको लागि संवैधानिक इजलास सर्वोच्च अदालतमा रहेको छ। यो कुरा भयो अन्तर सम्बन्ध। स्थानीय तहमा न्यायिक समितिहरूको व्यवस्था रहेको छ र न्यायिक समितिले मिलाउन नसकेका मुद्दाहरू फेरि के हुन्छ भनेदेखि जिल्ला अदालतमै पठाइन्छ। जिल्ला अदालत भनेको फेरि सङ्घकै अदालत भयो होइन, सङ्घकै अदालत भयो। न्यायिक समिति छन् न्यायिक समितिले नसकेका कुराहरू फेरि यो जिल्ला अदालतमै जान्छ भन्ने कुराहरू र सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालतै मातहत हुन्छन्। र अर्को चाहिँ महत्त्वपूर्ण बुँदा यो नछुटाउनु होला, महान्यायाधिवक्ताको मातहत रहने गरी प्रत्येक प्रदेशमा एक चाहिँ मुख्य न्यायाधिवक्ता रहन्छन् र यो मुख्य न्यायाधिवक्ता भन्ने व्यक्ति चाहिँ मुख्यमन्त्रीको सिफारिस भन्ने नियुक्ति हुन्छन्, तर फेरि मातहत हुन्छ को भनेदेखि सङ्घीय सरकारको प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा रहने मुख्य के अरे महान्यायाधिवक्ता अन्तर्गत रहन्छ भनेको है। यसरी पनि के छ भनेदेखि अन्तर सम्बन्धमा यहाँहरूले चाहिँ न्यायिकमा चाहिँ एउटा कानुनको कुरो, त्यसपछि यो महान्यायाधिवक्ताको कुरो, यति कुरा गर्दाखेरि हुन्छ होला है। न्यायिक समितिको कुरा पनि गर्दाखेरि होला, यो अन्तर सम्बन्ध भयो, अलिक लामो भयो, अलिक घटाउन सक्नुहुन्छ यसलाई। यसरी निष्कर्ष भनेको छु मैले पहिले पनि निष्कर्ष लेखेको छु, त मैले निष्कर्ष भन्दा पनि निष्कर्ष अरू शब्द लेख्नुहोस् भन्छु कि त्यो राम्रो मान्छु, किनकि निष्कर्ष भनेको चाहिँ त्यो विश्लेषण गर्ने ठाउँमा, समीक्षा गर्ने ठाउँमा, गुण दोषको चाहिँ त्यसलाई चाहिँ है विश्लेषण गर्ने कुरामा चाहिँ होला, नत्र चाहिँ यो निष्कर्ष होइन। हामीले माथि छलफल गरेपछि निष्कर्ष हुन्छ, हाम्रो त छलफल होइन कि एकतर्फी बुँदाहरू लेखेका छौँ। त्यसो भएको हुनाले निष्कर्ष नै नलेखेर चाहिँ यहाँहरूले अथवा भनेर केही भनेर यसरी लेख्दा पनि भयो। यसरी सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर र छुट्टी छ, अन्तर सम्बन्ध प्रभावकारी बनाउँदै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्नु अहिलेको समयको माग जनताको चाहना हो भनेको यी तिनवटा बीच चाहिँ हामीले अन्तर सम्बन्ध चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने विषयलाई चाहिँ त्यसलाई अलिक जोड दिएर बनाएको बुँदा भयो। ल, यो पनि क्लियर छ। अलिकति स्पिड बढाउनुपर्छ होला जस्तो कि पछाडि फेरि छुट्छन्। राष्ट्रिय परिचय पत्रको यो पार्ट चाहिँ सहिलो थियो होइन, यी पाँचवटा भइ नै हाले। यसमा संलग्न निकायहरू भन्ने चाहिँ यहाँले यो सोधेको प्रश्न है, खरिदारलाई सोधेको प्रश्न हो, फेरि पनि अब कोशीलाई सोध्न सक्छ, खरिदारलाई सोधिसकेको हो, यो सोधिसकेको प्रश्न हो, सोधिसकेको प्रश्न हो, यो प्रश्न हो। घटना दर्ता गर्ने र यसको नियमन गर्ने कार्यमा संलग्न निकायहरू के रहेछ भन्दाखेरि एउटा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, जसलाई चाहिँ हामी केन्द्रीय पञ्जीका अधिकारीको कार्यालय भन्छौँ, त्यो रहन्छ। र अर्को दोस्रो चाहिँ योभन्दा पछाडिको वडा कार्यालयहरू हुन्, यसलाई हामी स्थानीय पञ्जीका अधिकारीको कार्यालयको रूपमा लान्छौँ। अर्को पञ्जीकरणको कार्य गर्ने तोकेका विदेशी स्थित नेपाली नियोगहरू तिनवटा मुख्य हुन्, मुख्य तिनवटा हुन्, काम गर्ने यिनीहरू हुन्। र अरू चाहिँ नियमन गर्ने पनि भनेको हुनाले यो गृह मन्त्रालय लेख्यो, किनकि यो सम्बन्धी नीति बनाउने, मापदण्ड बनाउने, नियमन गर्ने यो राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभाग जुन छ गृह मन्त्रालय अन्तर्गतको विभाग भएको हुनाले गृह मन्त्रालय जोड्यो। र यो विवरणका कुराहरूमा सच्याउने अधिकार चाहिँ गलत भयो भने त्यसलाई चाहिँ कारवाही गर्ने अधिकार सिडिओलाई भएको हुनाले है जिल्ला स्तरमा नियमन गर्ने अधिकार कसलाई हुन्छ भनेदेखि सिडिओलाई हुन्छ। त्यही भएर यहाँ कार्यालय भनेको हुनाले कार्यालयको नाम लेख्नु पर्यो। अर्को चाहिँ त्यहाँ वडा सचिवहरू होइन, वडा सचिवहरू खटाउने कुराहरू फेरि गाउँपालिका र नगर कार्यपालिकाले चाहिँ गर्ने, अरू अरू व्यवस्थापनको काममा पनि यिनीहरू जोडिने भएको हुनाले यिनीहरू पनि भयो। स्थानीय पञ्जीका अधिकारी खटाउने लगायतका समन्वय गर्ने हो। यो तरिकाले यो संलग्न निकायहरू भनेको बेला चाहिँ यहाँले यसरी मिलाउनु पर्यो है, यसरी मिलाउनु पर्यो।
सर यसमा अस्पताल पर्दैन?
कसरी फेरि अस्पताल?
अनि अस्पतालले पनि जन्म भएको प्रमाण दिन्छ, मृत्यु भएको प्रमाण दिन्छ सर डक्टरहरूले।
त्यसलाई मान्दैन, त्यो अस्पतालले त एउटा कागजात जुटाउन लागि भयो होइन। यो हामी के गर्ने भनेदेखि यी पाँचवटा घटना दर्ता गर्ने कुरा गरेको।
सरकारी कार्यालयमा मात्रै मान्छ होला।
त्यो अस्पतालले त्यस व्यक्ति जन्मिएको आधारमा अब जन्म दर्ता गर्न जाने होला होइन। त्यो भएको हुनाले हामी के गर्यो भने यो दर्ता गर्ने कार्य र नियमन गर्ने कार्य भनेको हस्पिटल विचारले के नियमन गर्छ र होइन। यो कसैको बच्चा जन्मियो भनेदेखि हजुर
यो सुरक्षा समिति, समन्वय समिति, महानिर्देशक यो लेख्न मिल्छ कि नै?
कसरी यहाँ सबभन्दा यहाँहरू बिग्रेको थियो यो मैले परासल खरिदारलाई सोधेको थियो है, मैले त्यति बेला पढाउँदाखेरि फिडब्याकमा चाहिँ यसको उत्तर के लेखेको भने यहाँ भएको धेरै कुराको लेख्दै लेखेको रहन्छन्, यताका उता यताका उता किन यस्तो लेख्यो भनेको होइन सर हाम्रो किताबमा त यही छ भन्दै पुरै स्क्रिनसट गर्दै पठाउन थाले। त्यसपछि यो किताबमा के भन्छ लोकसेवाको किताबमा लेखिएको भन्छ, लोकसेवाको किताब होइन किताब त लोकसेवाको परीक्षाको किताब होलान्, लोकसेवाका मान्छेले आधिकारिक मान्छेले लेखेका किताब होइनन्, बजारमा त किताब लेख्ने मान्छेको केही कमी छैन। त्यसो भएको हुनाले यो कोहीले कताबाट लेखे कताबाट सारे त्यो गल्ती भएको त्यो लेख्ने होइन। दर्ता गर्ने भनेको तिनवटा हुन्, फेरि याद गर्नुलाई दर्तै गर्ने सोध्यो भने तिनवटा निकायले मात्रै दर्ता गर्छन्। एउटा केन्द्रीय पञ्जीका अधिकारीको कार्यालय भनेको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग, अनि वडा कार्यालय र विदेशमा चाहिँ यो काम गर्नको लागि तोकिएका चाहिँ नियोगहरू तिनवटा मात्रै यी चाहिँ दर्ता गर्ने हुन्। नियमन गर्ने भनेको गृह मन्त्रालय हो, जिल्ला प्रशासन कार्यालय हो, गाउँपालिका नगरपालिका यति हुन्।
नम्बर पनि कति छ? 3 नम्बर हो। ल यति लेख्नु यहाँको के हुने भयो भनेदेखि 3.5 नम्बर दिन पनि सक्ला नि।
हो सर।
फेरि अब अलिकति रिस्क लिने आँटिला मान्छेले ए म नम्बर दिन्छु, मलाई साह्रै चित्त बुझ्यो यो गरेर आउन सक्छ।
वडा कार्यालय रक्षा।
कसलाई हटाउँ अब? पत्ता लगाउनु छ को बोल्ने?
केपी 135।
के केपी 135लाई हटाउने त? ल हटाएर एक चान्स,
हटाइदिनु सर।
फेरि हटाएपछि फेरि जोड्न मिल्दो रहेछ, आजको लागि जोडिन पाइँदो रहेछ क्या।
छिटो।
यसरी व्यक्तिगत घटना दर्ता गर्ने कार्यमा संलग्न निकाय विभिन्न निकाय रहेकोले यिनीहरू बीच प्रभावकारी समन्वय सहकार्य गर्न जरुरी छ भनेर लेख्यो। हो, यो तरिकाले लेखेपछि अनि त्यसपछि नम्बर चाहिँ है एक्जामिनरले पनि अब आउने जति नम्बर दिन्छन् अनि पास भइन्छ। लेख्ने कुरा एकातिर छ, अरू अरू लेखेको छ, लेख्नलाई एक पाना दुई पाना लेखेर कहाँ धेरै लेखेर कहाँ हुन्छ र, यो खोजेको उत्तर लेख्नु पर्यो है। प्रदेश मन्त्री परिषदको मैले धेरैचोटि भनिसकेँ, मैले आज यसमा गइनँ है, यो इजी नै छ, संविधानमा भएको कुरा हो, धारा 168 भएको कुरा। चारवटा यहाँलाई क्लासमा मैले अलिक फरक तरिकाले भनेको थिएँ, चारवटा अवस्था छन्, ती चारवटा अवस्थालाई चाहिँ यहाँले मिलाएर लेख्नुपर्ने छ होइन। यो तर क्वेसन सोधिराखेको क्वेसन हो। अर्को अन्तर सरकारी वित्तीय हस्तान्तरणको औचित्य भने पहिले यो भनेको के हो भन्ने कुरा जान्न पर्यो। अघि पनि मैले भने यो आर्थिक अन्तर सम्बन्धमा है एक तहले अर्को तहलाई क्या हामी जो वित्त चाहिँ हस्तान्तरण गर्छौँ त्यही नै वित्तीय हस्तान्तरण हो। सरकारहरू बिचको वित्तको आदान प्रदान नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। सङ्घीय प्रणाली अवलम्बन गरेका मुलुकहरूमा चाहिँ एक तहको सरकारले अर्को तहको सरकार वा समान तहको सरकारलाई गरेको वित्तको हस्तान्तरण नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। यसको औचित्यलाई किन त्यो वित्तको चाहिँ पैसा चाहिँ बाँडफाँड गर्नुपर्छ भनेको सङ्घले किन प्रदेश स्थानीय तहलाई दिनु पर्यो र प्रदेशले फेरि किन स्थानीय तहलाई दिनु पर्यो भन्ने कुरा यो त सहिलै छ, गाह्रो छैन। एउटा के भयो भनेदेखि खर्चको आवश्यकता र राजस्व क्षमता बीच हुने असन्तुलन घटाउने है। काहीँ चाहिँ कुनै तहमा चाहिँ राजस्व धेरै थुप्रिएको छ, कुनैमा चाहिँ यो अति आवश्यक काम गर्नलाई पनि पुगेको छैन, हो त्यो चाहिँ खर्चको आवश्यकता र राजस्व क्षमता बीच हुने असन्तुलन हटाउने भयो। अर्को चाहिँ सुविधाबाट वञ्चित समुदाय र क्षेत्रको उत्थान गर्ने, जस्तो विशेष अनुदान दिन्छ नि, विशेष अनुदान सम्पूरक अनुदान दिन्छ नि, सम्पूरक अनुदान दिएको हुन्छ। हो यो चाहिँ यहाँ पहिले बुझ्नु पर्यो, वित्तीय हस्तान्तरण भन्ने के हो भन्ने बुझिसकेपछि सकिहाल्नुहुन्छ। यो भनेको राजस्व बाँडफाँड पनि हो, राजस्व बाँडफाँड पनि हो र बाँडफाँड पनि भयो, बाँडफाँड पनि भयो र चार किसिमकै अनुदान होइन, चार किसिमका अनुदान जो भन्छौँ नि हामी, अनुदान, वित्तीय सामान्यकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान र कुन अनुदान छुट्यो अर्को,
विशेष।
वित्तीय सामान्यकरण अनुदान, विशेष अनुदान, सम्पूरक अनुदान, सशर्त अनुदान, यी जो अनुदान छन् हो त्यो अनुदान किन दिइन्छ भन्नेबाटै बुझ्दा बन्छन्, यो त केही गाह्रो छैन। एउटा सन्तुलित विकास गर्नको लागि होला, आर्थिक दृष्टिले कमजोर जुन तह छ त्यो तहलाई चाहिँ सहयोग गर्ने हो, साधन स्रोतको न्यायोचित वितरण गर्ने हो, प्रदेश र स्थानीय तहको योजना कार्यान्वयनमा चाहिँ योगदान गर्ने हो। किनकि त्यहाँ समपूरक अनुदानले के गर्छ भनेदेखि उनीहरूसँग के विकास गर्नलाई पैसा हुँदैन, त्यो अवस्थामा चाहिँ सङ्घले चाहिँ के गर्ने भने पैसा दिने अनि विकास गर्न सकियोस् भन्ने हो। समग्रमा चाहिँ विभिन्न तहका सरकारहरू बीच समन्वय, सहकार र अन्तर्निर्भरता अभिवृद्धि गर्ने भएकोले यसको प्रभावकारी कार्यान्वयन आजको समयको माग र जनताको चाहना हो भनेर त्यसरी लेखियो है। अनि त्यसपछि मैले यहाँहरूलाई कोशी प्रदेश आर्थिक कार्यविधि र वित्तीय उत्थान ऐन बमोजिम आन्तरिक लेखा परीक्षण सम्बन्धी के व्यवस्था छ भन्ने यो हिजो मात्रै अस्ति मात्रै सिकाएको क्वेसन, मैले धेरै लेख्नु परेन। यति 10 नम्बरको लागि थियो पहिला, 5 नम्बरलाई मात्रै सोध्यो भनेदेखि चाहिँ एउटा आधारको कुरा लेख्ने, मिनी पर्का, मिनी पर्का, मिनी पर्का, अनि कसले गर्ने भन्ने समय भन्ने गरे, समय गर्ने कहिले कहिले 3-3 महिना, 3-3 महिना, कसले गर्ने, कसले गर्ने भन्नेबाट लेख्ने, त्यसपछि प्रतिवेदन कहाँ पेस गर्ने भन्नेबाट यो यहाँहरूले धेरैले जान्नुभएको छ, धेरै जान्नु परेन यसमा।
प्रदेश।
2 मिनट गएछ, अब 12 मिनट मात्रै छ हाम्रो फेरि पढ्ने टाइम। प्रदेश लोकसेवा आयोगको पनि धेरैचोटि भनिएको छ है, यो पनि धेरै भनिराख्नु परेन। कहिलेकाहीँ क्वेसन दोहोऱ्याएकै क्वेसन हो, कहिलेकाहीँ दोहोऱ्यायो भनेदेखि अलिक सहिलो हुँदो रहेछ कि पुरै क्वेसन नयाँ भयो भनेदेखि चाहिँ अलिक नसक्ने पनि हुँदो रहेछ। तर अस्तिको परीक्षामा पनि सोधेकै प्रश्न हो, यही प्रश्न मैले दोहोऱ्याएको एउटा प्रश्न चाहिँ एक दुईवटा प्रश्न दोहोरिन्छन् क्या, पहिले ठ्याक्कै गरेकै आउँछन्। त्यसपछि विभागीय सजायको कुरा गरेको छु। विभागीय सजायका प्रकारहरू भनेको के, यहाँ फेरि अल्मलिन नकतै विभागीय सजायको अलिकति उ कुरा गर्ने दुई प्रकारका छन्, एउटा सामान्य सजाय र अर्को विशेष सजाय। सामान्य सजायभित्र दुईवटा सजाय पर्छन् र विशेष सजायभित्र पनि दुईवटा सजाय पर्छ, यही लेख्ने हो। यो चाहिँ पहिलो नम्बरको पहिलो पार्टको लागि। अब भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने भनेको चारवटा अवस्था छन्। यही हो, यसमा केही गाह्रो छैन, तर लामो छ गरी यहाँ सङ्घमा चाहिँ अलिक सहिलो थियो होइन, यसमा अलिकति लामो छ, यही लेख्ने हो यहाँले। यो जानिसकेपछि अब म्याथ भन्नुहुन्थ्यो, ल म्याथको पाला आयो जस्तो लाग्छ। कुनै काम गर्न 48 दिनमा पुरा गर्ने गरी एउटा ठेकेदारलाई जिम्मा दिएछ र 32 दिनसम्म उक्त कामको आधा मात्र पुरा भएकोले अरू 18 जना थप कामदार लगाएर तोकिएको समयमै काम सकियो भने पहिले कति कामदार लगाएका थिए भन्ने थियो, 100 थियो, पछि 100 प्लस 18 भयो, 18 भएपछि आधा थियो आधा भयो, पहिले कति भन्दै 32 दिनमा गरी 32 दिन लेख्यो, 48 माइनस 16 भयो। अब विचरणको नियमअनुसारले के भयो भनेदेखि विचरणको नियमअनुसारले यहाँले बुझ्नुहुन्छ यो कसरी लेख्ने भन्ने कुरो आफ्नो हुन्छ, यो प्रत्यक्ष अप्रत्यक्ष कुन हो भन्ने यसले केही फरक पर्दो रहेछ होइन, जसरी लेख्दा पनि यहाँले भइहाल्यो। 100 प्लस 18 अपन 100 बराबर 32 अपन 16, यस्तै गरेर जानिहाल्नुहुन्छ। 16 दुना 32, 2x बराबर 100 प्लस 18 और 2x minus x बराबर 18 और x बराबर 18। अत के रहेछ भनेदेखि 18 जना के थियो, अब 18 जना लागेका रहेछन् भन्ने मिल्यो। म्याथ धेरैले गरेकै छैनन् किन होला, 18 त आउँछ नि सर।
काम चाहिँ देखाउनु पर्छ।
मिलेछ सर।
यो प्रश्न पनि मैले अब यो गरिदिएको छु, बुझिहाल्नुहुन्छ होला, गाह्रो केही छैन। एउटा अङ्कित मूल्य क्रय मूल्यभन्दा 25% बढी छ भनेको छ। अङ्कित मूल्य 100 मान्यो भनेदेखि के अरे क्रय मूल्य 100 मान्यो भनेदेखि अङ्कित मूल्य बराबर के हो भनेदेखि 100 प्लस 100को 25% 5x upon 4 भयो। अब फेरि यसमा चाहिँ 15% छुट दिएको छ। यो अङ्कित मूल्यमा हामीले छुट घटायौँ भनेदेखि बिक्री मूल्य हुन्छ अनि बिक्री मूल्य बराबर एमपी माइनस एमपीको छुट प्रतिशत। यो भनेको के भयो भनेदेखि 5x upon 4 17x upon 16 आयो। र प्रश्न अनुसार चाहिँ के दिएको छ भनेदेखि यो 17x upon 16 आयो। नाफा रकम दिएको छ, नाफा चाहिँ कति दिएको 200 दिएको छ। सूत्रबाट एसपी पनि छँदैछ, सिपी पनि छँदैछ, नाफा पनि छँदैछ। हामीले चाहिँ यही लेख्नुपर्छ भन्ने छ, दिएका मानहरू लेखेर एक क्वेसन बनाउँछौँ। त्यसपछि के हुन्छ भनेदेखि हामीले सरल गर्दाखेरि 100 बराबर 32 आउँछ। सोधेको पनि यही होला हो। उत्तर यतिमै उत्तर लेख्नु नै मानेको बेला चाहिँ अब प्रश्नले जे सोधेको थियो अत भनेर त निष्कर्ष लेखे जस्तै गरेर मैले यहाँ लेख्न छुटाएको रहेछु भनेदेखि पनि त्यो चाहिँ यहाँले लेख्न सक्नु।
सर यो म्याथमा न्युमेरिकलमा
हजुर,
त्यो फर्मुलाहरू लेख्दा पनि लेख्नै पर्ने हुन्छ र?
फर्मुला त नलेखेर के लेख्नु त नि, जस्तो के फर्मुला लेखिनु
होइन, कुनै हिसाब त नगर्दा फर्मुला नलेखे पनि मिल्ने हुन्छ नि, तर फर्मुला भएका हुन्छन् नि।
जस्तै
जस्तै यो नाफा नोक्सानको धेरै क्वेसनहरूमा त पर्सेन्टेजकै हिसाबबाट जाँदा पनि निस्किन्छन् क्या।
मिल्छ मिल्छ, त्यो त मिल्छ है। त्यो फर्मुला लेख्नुपर्छ भने त्यो बाटो चाहिँ दुईवटा हुने भयो, एउटा फर्मुलाको बाटो हुने भयो, अर्को चाहिँ फर्मुला प्रयोग नगर्ने बाटो हुन्छ। मैले पनि प्रायः फर्मुला प्रयोग गर्दैन, यहाँहरूले प्रायः त्यो लेभलबाट जानेको हुनाले मैले त्यसरी गर्छु, मिल्छ त्यसमा है। अर्को क्वेसन मध्यिकाको, यो अलिकति यो क्वेसन गाह्रो हो, एकचोटि सोधेकै क्वेसन हो यो मध्यिकाको पनि। मध्यिकामा चाहिँ यहाँले अरू बेला जान्नुभएको छ n plus 1 upon 2 निकाल्नुपर्छ, यो पदतिरबाट जानुपर्छ।
L plus 1/2 minus 2 I
तर यो series भएको बेला चाहिँ एन अपन 2 निकाल्नुपर्छ, थाहा छ नि त, सेरिज भएकोमा n upon 2 निकाल्नुपर्छ। एन अपन 2बाट चाहिँ यो मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुपर्छ क्या। यो कुरा यहाँहरूले बुझ्नुभएको नभएपछि यो प्रश्न हेरेपछि अब फेरि यही प्रश्न आएपछि बिग्रिन्छ होला र होइन भनेको बुझ्नु होला यहाँहरूले।
series.
यो सिरिज नभएकोमा चाहिँ हामी n plus 1 upon 2 निकाल्छौँ भनेदेखि यो सिरिज भएकोमा चाहिँ एन अपन 2 निकाल्छौँ। एन अपन 2 भनेको 45 आयो। अब 45 भनेपछि पी ठिक्क 45, त्योभन्दा ठुलो भएको यो भयो। यसरी चाहिँ हामी के गर्छौँ भनेदेखि मध्यिका पर्ने श्रेणी है, मध्यिका पर्ने श्रेणी हाम्रो 40 देखि 50 भयो। अब यसबाट यहाँहरूले सूत्र जो जान्नु भएको छ एमडी बराबर जान्नुभएको छ होला सूत्र त, एमडी बराबर L plus N upon 2 minus CF upon F into I भन्ने जुन थियो, यही सूत्र भ्यालु लेखेको नभए यसपछि होइन, भ्यालु लेखेको, भ्यालु लेख्दै जाँदाखेरि 49 एन्सर आयो। यो पनि आएको होला कि के छ यहाँहरूको यसमा बिग्रिने ठाउँ चाहिँ यो के निकाल्नुपर्छ भन्ने थाहा नपाएर बिग्रिन्छ।
मिल्यो।
म्याथ अलिक कमजोर भएको मान्छेको, तर एन अपन 2 निकाल्नुपर्छ र एन अपन 2 निकालिसकेपछि श्रेणी थाहा हुन्छ, श्रेणी थाहा भएपछि यो सूत्र प्रयोग गर्ने हो। क्लियर छ?
क्लियर छ सर।
पास हुन्छ नि जस्तो लाग्छ धेरै यो ग्रुपको भाइ बहिनीहरू। अलिक ढिलो पढ्न थाल्यो, अलिक पहिले पढाए भए त अलि हुन्थ्यो अरे, पहिले अल्छी गऱ्यो। यो एउटा इन्ट्रेस्टिङ कुरा यिनीहरू है।
सर सर, यहाँ यो मैले नि यो अन्तर सम्बन्धमा सङ्घ प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध जुन छ नि,
हजुर हजुर,
यसमा यो राजनीतिक अन्तर सम्बन्धमा चाहिँ यसरी लेख्दा हुन्छ कि हुँदैन सर? यो तिनवटा तहमा चाहिँ अपवादको रूपमा चाहिँ केही स्वतन्त्र व्यक्ति बाहेक चाहिँ राजनीतिक दलकै प्रतिनिधि निर्वाचित भई कार्य सञ्चालन गर्ने भनेर त्यसरी।
अब अन्तर सम्बन्ध भनेको के हो भनेदेखि त्यो कार्यपालिका व्यवस्था उनीहरूको बिचको सम्बन्ध कसरी छ भनेको हो। अब राजनीतिक व्यक्तित्व भन्ने अन्तर सम्बन्ध हुँदैन, त्यो त
त्यो हुँदैन नि सर, त्यस्तो।
हुँदैन। अब मैले यो क्वेसन किन पनि दिएको भनेदेखि अस्ति गण्डकीमा पनि आएको थियो यो क्वेसन ठ्याक्कै है। यहाँले यो कस्तो के हो अघि पनि मैले भने कतिपय प्रश्नहरू यो नसोधेका प्रश्न पनि मैले जो बनाएको हुन्छु होइन, त्यो प्रश्न आज पनि हिजो पनि मधेसमा पनि यो दोब्बर तेब्बर भन्ने चाहिँ मैले यहाँलाई धेरै गराइराख्ने क्वेसन हो क्या। मधेसमा त क्वेसनहरू धेरै सही आएको थियो हिजोको है, तर त्यो क्वेसन चाहिँ मैले गराएको, यो क्वेसन पनि मैले यो पोहोर सालदेखि गराउन थालेको, मैले यहाँलाई प्र्याक्टिस दिइरहेको छु। गण्डकीमा सोधेको थियो, तर सोध्न त सोध्यो, तर फेरि यो बजारमा चाहिँ यो हतार कति गर्छन्। यसको उत्तर चाहिँ यो आर निकाल्दाखेरि के गरेको थियो भनेदेखि 1/10 इन्टु फेरि चाहिँ यसलाई के गरे 100 गरेर सिधै चाहिँ प्रतिशत बराबर चाहिँ 10% यो गर्ने मिल्दैन है, यसो गरेर नम्बर आउँदैन बजारमा एकदम। यही मैले भने गण्डकीमा सोधेको थियो यस्तै खालको प्रश्न, अङ्क अलिकति फरक थियो, तर पेजमा चाहिँ है ती अब पेजमा चाहिँ लेखिराख्ने मान्छेहरूले एउटाको होइन, मैले दुई तिनवटाको हेरेँ, त्यो सबै गल्ती छ, यसरी लेख्ने होइन यो प्रश्न। यसको गर्ने के हो त भनेदेखि यो पहिलेको दिएको पार्टबाट हामीले ऊ निकाल्नुपर्छ, आर निकाल्नुपर्छ। यहाँ भनेको के भनेदेखि वर्षेनी भनेको टी चाहिँ वर्षेनी भनेको एक वर्ष भनेको हो होइन, यो बढ्दै जान्छ भनेको मूलधन हामीले पी बराबर 100 भयो भनेदेखि आई के हुन्छ भने 100 10 हुन्छ भनेको पी आई र टी अब थाहा भइसकेपछि आर निकाल्नुपर्छ भनेको सूत्र प्रयोग गरेर है, आर बराबर I into 100 upon PT गर्ने, त्यसपछि पहिले आर निकाल्ने, आर निस्किसकेपछि त समस्या भएन, पछाडि अब आर भइहाल्यो, आर बराबर 10% भयो, टी बराबर 5 वर्ष, ए बराबर 900 भयो, पी सोधेको छ, पी बराबर A into 100 upon 100 plus TR गर्ने हो। अरू यहाँले गर्नुभएको थियो होला, तर धेरैले चाहिँ
सर, एच I बराबर 1/10 कसरी सर यो बुझेन।
सर,
हजुर
यो अनि कुरो त एउटै भयो त, प्रोसेस नपुगेर नम्बर नआउने हो कि कस्तो हो सर यो?
नै यो भनेको त अब संजोग त्यस्तै होला। आर भनेको कुन वर्षेनी त्यसको 1/10 बढ्दै जान्छ भनेको चाहिँ 1/10 बढ्दै जान्छ भनेको यसलाई प्रतिशत त अनि त्यो त्यसरी प्रतिशत निकाल भने नि त आर निकाल्ने भने प्रतिशत निकाल्ने अर्कै कुरा हो त्यो चाहिँ यहाँ होइन, यो प्रोसेस मिलेन पुगेन कि यसको चाहिँ यो हामीले यो भनेको
ए, त्यही त, प्रोसेस नपुगेर होला सायद, नभए त यो पनि भिन्नको ऊबाट त पर्सेन्टमा, भिन्नलाई पर्सेन्टमा लाँदा त तरिका त्यही हो, त्यो तरिकाले गर्दा त।
यो भिन्नको यो हिसाब त्यही सोझो बाटो गरे उत्तर आइहाल्यो, आइक्यूको लागि चाहिँ काम लाग्थ्यो होला होइन। तर एउटा कुरा यहाँले के याद गर्नु भनेदेखि मैले यहाँलाई के भने भनेदेखि क्वेसन यति मात्रै आउँछ धेरै है।
हजुर।
क्वेसन मैले दुईवटा क्वेसन पार्ट बनाएर सोधेँ, क्वेसन के आउँछ भनेदेखि अहिले धेरै क्वेसनमा चाहिँ केही धन वर्षेनी त्यसको 1/10 बढ्दै जान्छ भने ब्याज दर कति होला भनेर सोध्यो। अब के गर्नु छ क्वेसन मैले भने बुझ्नुभयो? प्रश्न यति मात्रै हुनसक्छ, पछिल्लो पार्ट त नसोध्नु सक्छ नि। केही धन वर्षेनी त्यसको 1/10 बढ्दै जान्छ भने ब्याज दर कति होला भनेको चाहिँ अनि त्यो 1/10 1/10 इन्टु 100 बराबर चाहिँ अनि 10% गरेर यति लेखेर पुग्छ यसको यो होइन नि त नि कुरो है। त्यो भएको हुनाले यो क्वेसन छुट्टै आउने क्वेसन हो यो।
ए ए, हुन्छ सर, हुन्छ।
फेरि केही धन वर्षेनी त्यसको 1/10 बढ्दै जान्छ, 1/5 बढ्दै जान्छ भने ब्याज दर कति होला भन्ने आउँछ नि क्वेसन, त्यो आउने हो। तर यसमा पो यो पार्ट भएको हुनाले खास प्रश्न त यहाँनिर छ भन्ने अर्थमा चाहिँ यसलाई छोटो गरेको होला। यही मात्रै पनि यो सोध्दै सोधेन भनेदेखि त अनि यस्तो लेखेर त हुँदैन नि। यसो भएको हुनाले यो क्वेसन चाहिँ बुझ्नुपर्ने छ। यहाँहरूले किन झुक्किनु भएको होला भनेदेखि यो आएपछि बजारमा यो म्याथका यो सोल्युसन गरेर हाल्ने चाहिँ दुई तिनजना भाइहरूले चाहिँ खालि यही हालिदिरहेको थिए होइन। अनि मलाई सोध्छन् कुनै बेला फेरि यो के गरौँ सर कसरी भन्छन्, तर यो विषयमा मेरो केही कुरा हुन पाएको छैन। तर मैले चाहिँ यो भएन भनेर पनि भनिदिएको छैन होइन, यो मैले भ्याउँदैन पनि, तर गल्ती उत्तर थियो, यहाँले सच्याउनु होला, त्यसरी नगर्नु होला। यति नै हो। अब 12 मिनट पनि गएछ, अब छुट्टिनुपर्छ। महिलाको आज पुगेर अब महिलाकोले अब आफै गर्नुहुन्छ। केही छ यहाँलाई छोट जाँदा
भोलि पनि एउटा
सर एउटा कुरा सोध्नु थियो।
भोलि।
भन्नुहोस् त।
त्यो यो फर्दरको यो अन्तर सम्बन्धका आधारहरू छन् नि, अन्तर सम्बन्धको आधारहरू अनि नीतिहरू त्यो क्रमबाई लेख्नुपर्छ कि त्यो याद अनुसार याद भयो भइहाल्छ?
यो क्रमबाई लेख्नु पर्दैन। जस्तो अब अन्तर सम्बन्धको सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी अन्तर सम्बन्ध आधारहरू भन्छु नि मैले, राष्ट्रिय एकताका कुराहरू, निर्देशक सिद्धान्त नीति कार्यान्वयन गर्ने कुराहरू, सुशासन प्रवर्धन गर्ने कुराहरू होइन, मौलिक कार्यान्वयन गर्ने कुराहरू, त्यो क्रम चाहिँदैन, बुलेटमा लेख्ने हो कि।
हजुर।
त्यो भएको हुनाले यस्ता कुरा लेख्दाखेरि यहाँले चाहिँ के गर्ने भनेदेखि यो नम्बर लेख्यो भनेदेखि फेरि नम्बर तलमाथि पर्न सक्छ, नम्बरमा नलेखेर बुलेटमा लेख्नुपर्छ। बुलेटमा लेख्दाखेरि केही फरक पर्दैन है, खास हुबहु पनि लेख्नु पर्दैन, भाव आउने गरेर लेख्नु पर्यो।
अनि सर यो अन्तर सम्बन्धको आधार 2077 ए नै तोकेर सोध्यो भने सर, अनि यता राजनैतिक अनि प्रशासनिक लेखेर हुन्छ कि नै?
फेरि यहाँ अझै कहाँ कन्फ्युजन हुनुभयो भने यहाँहरूको कोशी चौथोमा दुईवटा टपिक छन्। अगाडि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध भन्ने एउटा पार्ट छ अगाडि सेक्सन एमा, र सेक्सन बीमा होला होइन, सेक्सन बीमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन भन्ने छ। समन्वय र अन्तर सम्बन्ध ऐनमा दुईवटा कुरा मात्रै पढ भनेको छ। एउटा अन्तर सम्बन्धका चाहिँ आधारहरू भनेर सोधेको छ होइन, समन्वय र सहकार्यका आधारहरू भनेको छ, त्यो भनेको ऐनमा भएकै कुरा लेख्ने हो। अर्को त्यहाँ सङ्घ प्रदेश र स्थानीय तहले चाहिँ साझा नीतिमा है अथवा एकल अधिकारको विषयमा नीति कानुन बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के के हुन् भन्ने कुरा दुईवटा परिच्छेद मात्रै छ, त्यो याद गर्नुलाई आज यहाँले कण्ठ गर्नुभएको छैन भनेदेखि पनि अन्तर सम्बन्ध ऐनबाट दुईवटा कुरा जान्नुपर्ने छ, त्यो कुरा हेर्नुहोला। अगाडिको भनेको चाहिँ यो कुरै ऐनको कुरा गरेर समग्र कुरा गरेको संविधान ऐन वृहत रूपमा लेख्ने हो, त्यो दुईवटा टपिक छन्, त्यो फरक फरक टपिक हुन् है, त्यसमा नझुक्किनु होला। ल छैन भनेदेखि अब मैले यहाँहरूलाई कोशीको पनि चौथोको पनि कोर्स धेरै थियो, अब सुरुमा त अलि गाह्रो हुन्छ कि भन्ने थियो, तर मैले चाहिँ यहाँहरूलाई कम्तीमा एक हप्ता अगाडि होइन 6 दिन अगाडि, एक हप्ता भएर हिजो सक्यो, एक हप्ता अगाडि मैले जुनै कोर्स पनि सक्दिन्छु, त्यो अनुसारले मैले नोट पनि सबै दिन्छु अनि पढ्नुला भनेको थिएँ। त्यो अनुसारले मैले यहाँ कोशी चौथोको पनि सबै कोर्स सकेर पनि एकचोटि इक्जाम लगेर पनि फिडब्याक पनि मैले दिएँ। यही अनुसारले यहाँहरूले अब अझै छ 5 दिन छ, अब 5 दिन चाहिँ धेरै प्रश्नको हल गर्ने भन्दा पनि मुख्य कुराहरूको महत्त्वपूर्ण लागेका कुराहरू कण्ठ गर्ने र कण्ठ नगरे तापनि अरूको चाहिँ म उत्तर यसरी लेख्छु भनेर त्यो उत्तरको फ्रेम तयार गर्ने काम गर्नुहोला होइन। त्यो गर्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। यहाँ केही साथीहरूले सर कोशी 500को अन्तर्वार्ता क्लास गरिदिनु न भन्नुभएको छ, अब ठिकै छ। अब यहाँहरूको कोशी चौथो क्लास अब नगरेपछि त भोलिदेखि मैले यहाँ अन्तर्वार्ताको टाइम दिन सक्छु। भोलि पर्सि अब एक दिन कहिले हुन्छ कोशी 500मा पास भएको साथीहरूलाई अन्तर्वार्ताको एउटा ओरिएन्टेसन गरौँला। कोही जोडिनु भएको छ यहाँ अन्तर्वार्ता दिने होला?
सर खरिदारको एक्जाम कहिलेसम्म होला?
ए ल यता हुनुहुन्छ, अन्तर्वार्ताको तयारी गर्ने हुनुहुन्छ। खरिदारको इक्जामको विषयमा अब अहिले ठ्याक्कै मैले के ल यहाँ हुनुहुन्छ। ल मैले कोशीको अन्तर्वार्ता भोलि त मैले नभ्याउला, भोलि एक दिन म रेस्ट गर्छु, पर्सितिर गर्छु है। कोशी प्रदेशको अन्तर्वार्ता चिन्ता गर्नु पर्दैन अन्तर्वार्ताको लागि। मुख्य कम्प्युटर चाहिँ यहाँहरूले अब अलिकति अभ्यास गर्दै गर्नु होला, अरू त केही छैन, मुख्य पास गरिसक्नु भएको छ, केही वरि गर्नु परेन। पर्सि मैले यहाँहरूलाई अन्तर्वार्तामा कसरी चाहिँ राम्रो गर्ने भन्ने एउटा टिप्स सहितको क्लास गरौँला, त्यसमा सहभागी हुनु नछुटाउनु होला। ल यति भन्दै आजको लागि म छुट्टिन्छु। यहाँहरू सबैलाई गुड नाइट। म यो नोट चाहिँ अलिकति करेक्सन गरेर भोलि पठाइदिन्छु है।
हाँ।
सर फेसबुकमा पनि राखिदिनु सर।
ल आज
जवाब
फेसबुकमा म राख्दैन, बरु मैले उसमा राखिदिन्छु है, एउटा लिङ्क दिएर त्यसरी राखौँला, फेसबुकमा त नराख्नु।
बाहर का।